बजारमा 3 अङ्कको ग्रिनमा पनि खुसी हुने दिन आयो होइन त त्यसो?
अनि होइन त सर, अनि अब हिजो कस्तो रातो थियो, आज पनि त त्यो रातो भइ नै सकेको थियो। त्यो लास्ट आवरमा 3 अङ्क पनि बढ्छ कि बढ्दैन भन्ने शङ्का थिएन त कति मिनट अगाडिसम्म पनि?
त्यो पनि 3 अङ्क फाइनेन्स त्यो पनि फाइनेन्स बढाएको थियो।
थियो नि। त्यही त, जसले गरेर भए पनि बढाएको भए चाहिँ हुन्थ्यो भन्ने कुरा।
मैले नेप्सेको 3 अङ्क भन्दा पनि फाइनेन्सको 2.5% पर्सेन्टले चाहिँ मजा आयो नि होइन?
अँ, त्यसले त मजा आयो नै भन्नु पर्यो। आएकोलाई त अब नआयो कसरी भन्नु। आयो आयो। मैले अलिकति अघि सिप्रो सरको जग्गाको अलिअलि कुरा सुनेको थिएँ कि एकचोटि फेरि दोहोऱ्याइदिनु त।
त्यो रिपिटेसन आयो।
ए सकिसक्यो निमाजी, तर त्यस्तो कुरा अघि सिप्रो सर हुनुहुन्छ, सिप्रो सर हजुर हुनुहुन्छ भने निमाजीले सोध्दै हुनुहुन्छ कि
एकचोटि छोटकरीमा मलाई दोहोऱ्याइदिनु त, मैले अलिअलि सुने जस्तो लाग्यो।
यो प्रसङ्ग आइसकेको थियो, त्यो सिद्धो, अब फिनिस आजलाई, अब फेरि भोलितिर गरौँ।
खतम, ल खतम। यो त झन् फाइनेन्सको बढाइ भन्दा पनि छिटो।
निमा दिदी, अरू कुरा छोडिदिनुहोस् होइन, यो प्रफिट भाइको 4 महिना अघिदेखिको फाइनेन्सको इन्डेक्स प्रेडिक्सन आज आएर मिट भएको छ, यो बारेमा के भन्नुहुन्छ?
मिट भयो, आज मिट भयो। ल एकदम गुड। अनि तपाईँको अब के देखाउँछ त? अझै माथि जाने देखाउँछ कि तल जाने?
अहिलेसम्म त्यस्तो कन्फर्मेसन भइसकेको सेक्टर कुनै पनि छैन दिदी अहिलेलाई।
यो फाइनेन्स अब के गर्छ? माथि नै जान्छ कि यहीँ बस्छ कि?
दुई चार दिन भन्दा पनि केही रिट्रेस, अब एउटा करेक्सनमा जान्छ दिदी अब।
माधव सरले भन्नु 10,000, माधव सरले 10,000 इन्डेक्स जान्छ भन्नुहुन्थ्यो अघि कमेन्टमा।
लामै। ए, माधव सरको कुरै नगर्नु, त्यो अब माथि आएर बोल्ने भए पो, तल लेख्नलाई खुवाइ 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 लेख्नलाई अब के लेख्नु। माधव सरले पनि अजब गर्नुभयो के, सानो सानो बच्चा जस्तै माथि आउनुभन्दा चाहिँ नआउने, फेरि लेख्न चाहिँ नछोड्ने, फेरि माथि आएर कुरा गर्नु न माधव सर, हजुरको कुरा पनि सुन्नु परेको छ क्या।
त्यही त माथि आउनु बरु यो विषयमा म अहिले बोल्ने बेला भएको छैन भन्नुहोस्, होइन?
त्यस्तो। त्यही त, त्यही त
म अहिले बोल्दिनँ भन्नुहोस्। सधैँ माथि आएर बोलिरहने, सबैलाई मोटिभेसन गरिरहने, अनि चाहिने बेला मात्रै माथि आउने।
भन्नु। अनि
यस्तो हो, यस्तो म भनिदिन्छु है, यस्तो हुन्छ, मान्छेले चाहिँ बोल्दाखेरि उसको उहाँ मतलब जो मान्छे बोल्छ नि उसको इन्टेन्सन क्लियर देखिन्छ क्या, होइन चाहेर लुकाएर पनि लुक्दैन क्या। कोही कोही अब एकदम एक्सपेक्टेसनल्ली होइन अब गर्न सक्ने मान्छे बेग्लै हुन्छ, तर मान्छे आएर माथि बोल्यो भने चाहिँ बोलीबाट चाहिँ एकदम धेरै खालको चाहिँ त्यो कुरा लुक्ने झल्किन्छ कि।
झल्किहाल्छ, मनमा मनमा के छ सबै देखिहाल्छ।
त्यही भएर त्यो कमेन्टमा देखिन्छ क्या, कमेन्टमा जे लेख्नुहुन्छ, कमेन्टमा फाइनेन्स 100 लेख्नुहुन्छ, फाइनेन्स घट्छ लेख्नुहुन्छ, त्यो मतलब केही देखिन्न क्या खास गरी, त्यही भन्नु खोजेँ मैले।
अब म लेख्दा पनि देखिहाल्छ नि अलिअलि। अघि तपाईँले बोल्दाखेरि ठ्याक्कै देखिहाल्यो होइन, फाइनेन्स सबै बेच।
देखिन्न। जस्तै तपाईँलाई मैले होइन च्याट लेखेर मैले लेखेँ होइन, लेख्दाखेरि मेरो बोली जस्तो एउटा ऊ आउँदैन क्या, त्यो के भन्नु न,
झुट झुट बोलायो कि साँचो बोलायो भन्ने भाव हुँदैन।
भाव हुँदैन, सरी, यस भाव हुँदैन।
हो हो, त्यही भएर हो त माथि नआउनु बाबा।
त्यही हो, त्यही हो।
ठिकै छ, जे होस् अब कति दिन रह्यो, जस यो हप्ता चाहिँ अब अलिकति इन्ट्रेस्टिङ नै हुन्छ कि जस्तो लाग्छ अझै पनि। खै के हो, आज अलिअलि एक दुईवटा फाइनेन्स त आज रातो भयो नि होइन? मैले आज मार्केट पनि खासै हेर्न पाएन कि, अलि छ्यासो छुसो अलिअलि हेर्दै थिएँ, त्यस्तो डिटेलमा त हेर्न पाएन।
हप्ता बाँकी छ, नेप्सेले सम्हाल्नु पर्यो एक हप्ता चाहिँ जसरी भए।
अनि एनएफएसले त के नाटक देखाउनु लाग्यो? कति भयो त्यो कन्टिन्यू बढेको ल भन्नु त?
त्यो बढेको कति भयो भन्दाखेरि दुईटा चारवटा 50% आयो 580बाट, 580 के अरे 580बाट 52-53% आयो सिधै।
पहिलो सर्किट लागेपछि भइसक्यो 50%।
500 भयो भने त 6 7।
त्यही मैले हिसाब गरेको छु कि 53,
आज
50% हो।
53% आयो। अनि 50% माथि चाहिँ 580बाट रेन्ज गरौँ, 600बाट चाहिँ 500 हो।
के राजा 312बाट रेन्ज गर न, के का 580 हो?
अनि
ए भगवान्, के
के त्यस्तो रेन्ज गऱ्यो भने त त्यसको बटम त 210 रुपियाँ हो त नेपाल फाइनेन्स।
100 रुपियाँमै जान्छ कि फेरि फर्केर त्यो होइन।
अहिले लेटेस्ट लोहरू 50% आयो भन्नु न, 50-55%।
हो, लेटेस्ट
आज कति भयो अरे लास्ट?
55।
आज कति भएको?
एनएफएसमा 40देखि 50% खाएको स्क्रिनसट देखाउनुहोस् न, अनि मानिन्छ होइन पोजिटिभ दाइ?
हो। कसैले त ट्याक्क 580मा किनेको स्क्रिनसट चाहियो क्या। अब 300मा त धेरै,
580।
300मा किनेको छ नि त।
312को स्क्रिनसट म ठङ्गिहाल्छु।
312 वाला त कहिले फक्लक्क पारिसक्यो होला, 580मा किने मान्छे चाहियो।
300को कतिजनासँग छ अरे? 300 नै नै 300को बाँकी रहेछ भने कोही कोहीसँग हिजो भन्दै हुनुहुन्थ्यो 1000 कि 4000।
312को स्क्रिनसट, 312को स्क्रिनसट, ब्रोकरको म्यासेज र सेल गरेको म्यासेज देखाउनुहोस्, अनि बल्ल पत्याइन्छ।
हो, सेल गरेको पनि
पऱ्यो नि,
नभए
राख्नु भयो।
बाई सेल दुइटै गरेर देखाउनु पर्यो।
त्यो 300 वालालाई त 200% बढ्यो होइन त, 900 पुग्यो होइन? आज कति पुग्यो ठ्याक्कै? मैले याद पनि
होइन प्रफिट भाइ, त्यसमा यस्तो नि हुन सक्छ हेर्नुहोस्, 300मा किनेर 400मा फालेर अनि त्यो 400मा फालेको नदेखाउने होइन, अनि 600मा किनेर 900मा बेचेको चाहिँ देखाउन सक्थ्यो।
हो हो दाइ, हो, त्यो पनि हुन्छ,
अनि
म्यानिपुलेसन
त्यो पनि हुन्छ।
600मा किनेको पनि नदेखाउने।
धेरै दिमाग नलगाउनु न, धेरै दिमाग नलगाउनु।
के अरे त्यो रियालिटी पत्ता लगाउन गाह्रै हुन्छ क्या।
होइन होइन, यो क्वेसनै गलत छ के, यो क्वेसनै गलत छ कि यसलाई यो झुक्काउन मिलिहाल्छ के।
निमाजी, निमाजी यस्तो हो, एनएफएसमा कसले खायो भनेर पोलिसरको एकदम राम्रो जेन्युन क्वेसन हो होइन।
अच्छा।
हो त्यो क्वेसन यहाँ गर्न सक्ने चाहिँ मैले प्रफिट राजा मात्रै देखेको छु। एकचोटि मलाई पनि सोध्नु भएको थियो होइन, उहाँले पनि आफ्नो चाहिँ देखाउनु भएको थियो होइन। उहाँ यो यस्तो हुनुपर्छ क्या, ट्रान्सप्यारेन्सी होइन।
त्यो हात्तीमा भएको थियो नि, हात्ती 300मा किनेर 1000मा बेच्ने मान्छेले स्क्रिनसट ती अब त्यो हुन्छ नि, त्यही सेयर देखाउन सक्नु पर्यो।
यस्तो हुन्छ।
त्यस्तै हो।
त्यो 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 कुरालाई धेरै सोच्नु पर्दैन।
त्यो ट्रान्जेक्सन आइडी पनि म्याच हुनुपर्छ नि त ठ्याक्कै भन्नाले त्यो जुन सेयर किन्यो, हाम्रो यहाँ त्यो फिफो त्यो मेथड छैन नि त बाहिरतिर त के हुन्छ, जुन सेयर किन्यो नि पहिले त्यो सेयर पहिले एक्जिट हुन्छ
पैसा यस्तो हेर्नु मिल्छ क्या, पैसा तपाईँ त्यो धेरै दिमाग नलाउनु न, यस्तो गर्नु मिल्छ क्या, जस्तै उहाँले किनेको ब्यालेन्स हेर्नु मिल्छ कि मेरो सेयरको, ए डेबिट क्रेडिट गरेर हेर्नु मिल्छ क्या, त्यो डेबिट कहिले भएको त्यो तरिकाले हेर्नु मिल्छ क्या, त्यो डेट मैले 300मा किनेको
हो। कहिले डेबिट भयो कहिले क्रेडिट भयो भन्ने त त्यो हुन्छ नि त्यो सेयर।
ब्यालेन्स, त्यहाँ ब्यालेन्स पनि देखिन्छ नि त, ब्यालेन्स होइन, त्यो हिसाबले चाहिँ हेर्नु मिल्छ मिल्नु चाहिँ होइन।
होइन होइन, देखाउनु पाएन, देखाउनु पर्ने कारण के छ?
तर त्यो
कसैले खाएको कसैले नखाएको देखाउनु पर्ने किन? के प्रचार पाउने यहाँ?
देखाउनु पर्ने के गर हामीलाई
ए के कसलाई हेराउने यहाँ देखाउनु मतलब चाहिँ कसलाई हेर्न मतलबै छैन नि।
बालै भएन नि।
अनि देखाउने अब होइन, अब यहाँ कस्तो भयो भन्नाले देखाउनु नदेखाउनु भन्नाले पनि अब यहाँ मैले खाएँ मैले खाएन भन्ने अब यहाँ कसैलाई प्रुफ चाहियो भन्छन्, हेर्नुहोस् यहाँ त अनेक हुन्छ यहाँ बजार।
बानी भएन।
होइन, त्यसै त रिस उठिरहेको बेलामा के हेरिराख्नु फेरि?
प्रफिट खाएको पनि प्रुफ देखाऊ भन्ने हुन्छ, अनि घाटा खाए।
रिया, रिया म्यामलाई बोलाउनु पर्यो कि यहाँ?
तर कुरो के हो भन्दाखेरि
ज्योतिष हो यहाँ, ज्योतिष हो,
दिमाग दुखिसक्यो भन्थ्यो अघि बिहानै झन्।
अलिकति
अब त्यो हेऱ्यो भने त झन् के हुन्छ अब। त्यसै त रिस उठिरहेको बेलामा के।
ज्योतिष हो यहाँ सबै देखाउनु।
होइन, त्यो त परेन। अब जस छ भन्ने कुरा चाहिँ थियो, सायद होला पनि एक दुईजनासँग।
यो रविजी देखेँ मैले ऐ तलबाट राम्रो मेसेज लेख्दै हुनुहुन्थ्यो। रविजी, के छ तपाईँको धारणा? बोलौँ बोलौँ, बोलेको जित्छ चुप बस्नुभन्दा।
बजार चाहिँ सुन्दर छ होइन,
बजारको कुरा हुँदै गएको छ। निमाजी हजुरले यसो गर्नु पर्यो कि हजुरको चमत्कार अलिकति यो फाइनेन्सको चमत्कार देखाए जस्तो।
अब के देखाउने त, के चमत्कार?
यो यार यो पाटे टक्लु भनेको नवराज दाईको नराम्रोसँग उधुम पाराले बेइज्जतै पारेर ल्याएछ यार। यो
यो पाते तक्लो पनि बोल्ने मान्छे होइन, लेख्नलाई चाहिँ फेरि फास्ट एकदम धेरै कुरा लेख्ने। खै पाते तक्लोले के लेखेछ आज?
माथि हुनुहुन्छ, माथि हुनुहुन्छ, उहाँको एकदम डिपी डेन्जर छ है नवराज दाईकै।
तर मैले त सुनेको छैन त पाते तक्लोजीले बोल्नु भएको।
त्यो त एडिट हुन्छ हौ यस्तो चाहिँ।
अनेक गर्ने
यो पार्टी डब्लु सरलाई जहिले उटपट्याङ उटपट्याङ काम गर्न मात्रै आउँछ, जहिले कसको डिपीमा फोटोहरू पुरै एडिट गरेर हालिरहेको देखिरहेको हुन्छ है। मैले चाहिँ एकदम अचम्मको हुनुहुन्छ यहाँ सर।
खुबी हो त्यो पनि एउटा।
चाहिँ मिसनहरू छैन कुनै सेक्टर डाउन ल्याउने अनि त्यसलाई ट्रिपल बनाउने। लास्ट इयर त हाइड्रो सफल हुनुभयो,
होइन, हाइड्रो गर्नु भनेर गऱ्यो
4 गुणै पुगा हुनु है, यसपालि चाहिँ भएन।
अनि पोहोर भनेर गर्नुभएको थियो कि भनी गरिसकेपछि भन्नुभयो त?
फेरि होइन होइन भयो, त्यो खस्दै गर्दा भनेको यो हाम्रो मिसन हो, हाइड्रोलाई पहिले धेरै मुनि झार्ने अनि उडाउने,
अँ, अँ। एउटा कम्पनी कि पुरै सेक्टर नै?
पुरै सेक्टरकै धेरै कम्पनीहरू एउटा दुइटा मात्रै झार्दा
पुरै सेक्टर झऱ्यो त, अहिले पनि तलै छ त हाई क्यापहरू पुरै तल झऱ्यो, झरेको झरेको छ, अरू त लो क्याप झरेर फर्केको।
हाई क्याप त झरेको झरै छ, लो क्याप नि झार्दिए होइन त्यो बेला।
त्यो अटोमेटिक भएको हो कि त्यो कसैले गरेको हो त?
यस्तो कुरा छोडौँ न, नेप्से घट्छ कि बढ्छ ल भन्नु ल।
अनि ओके सरले गर्नुभएको हो त?
प्रकाशजी तपाईँ भन्नुहोस्, अबको एक हप्तादेखि एक महिनाको रेन्ज लिएर भन्नुहोस्, मार्केट घट्छ कि बढ्छ यो इन्डेक्स पोइन्टबाट ल भन्नुहोस् एक महिनाभित्रमा।
साँच्चै भन्नुपर्दाखेरि होइन, म अहिलेसम्म यो अरू अरू जसले जे जे भने पनि मार्केट चाहिँ बढ्ने हो।
होइन। म त सर्ट टर्मको लागि म बढ्ने पनि देख्छु।
हुन्छ यार।
मार्केट चाहिँ बढ्ने।
भोलि सरहरू, रोहित शर्माले अर्धशतक हान्यो है 19 बलमा।
आज कसलाई जिताउने त? आज अस्ट्रेलिया कि इन्डियालाई?
त्यहाँ जिताउने हराउने पनि हामी नै हो।
फेरि सबै यो क्लब हाउस त सबै काम गर्छ।
पोल भएन।
यसपालि एकछिन कुरा सुन्नु न एकचोटि हाम्रो ओके सरको यसपालि कुन झार्ने, यसपालि त्यो स्टक झारेको फेरि त्यो अनि ट्रिपल गर्नुपर्ने हुन्छ कि।
हजुर।
ओके सर, के छ हजुरको यसपालि भन्नु न हल्का सिक्रेट।
त्यही त। ल म पनि माइक अफ गरेर सुन्छु अब।
के त्यो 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 मिसन लाइफ नन लाइफतिर हो कि नन लाइफ लाइफलाई 300मा ल्यायो भने त फेरि डबल हुन सक्छ नि।
लाइफलाई त झार्नु भयो, लाइफलाई त झार्नु भयो, नन लाइफ चाहिँ माथि नै रहेछ।
नन लाइफ पनि 300 400तिर आयो भने त त्यो डबल भइहाल्छ।
हेर्नुहोस्, अब कुरो के भन्दाखेरि हाम्रो होटेल पनि चलिसकेको हो, नन लाइफ पनि एकलट चल्या हो, हाइड्रो बिचमा दुई तिनचोटि चलेको हो र अहिले आएर फाइनेन्सले पनि राम्रो देखाइसक्यो।
क्या हुआ, क्या हुआ इधर, फिर क्या हुआ रे?
हेर्नुहोस्, अब भनेको हेर्नुहोस् है अमृत सर, अब हेर्नुहोस्, अब भनेको चाहिँ हाम्रो भनेको अब कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र लाइफ,
हो हो, सही कुरा।
जिधर जिधर।
यो तिनवटा चाहिँ अलिकति केही राम्रो स्विङ दिन सकेका छैन। यो तिनवटामा चाहिँ च्याखे थाप्नुहोस्, सिधा कुरा।
यति भएपछि अनि नेप्से पनि अनि कहाँ पुग्ने होला त फेरि, होइन?
ल प्रफिट भाइको कुरामा पनि मैले सजेसन दिएँ है।
तर कन्फर्मेसन चाहिँ आइसकेको छैन है, यो कुरामा कन्फर्मेसन आइसकेको छैन। तपाईँहरू अलिकति होल्डिङ गर्न सक्नुहुन्छ भने अरू सेक्टरमा भन्दा यो तिनवटा सेक्टरमा राख्नुभयो भने रिस्क रिवार्डमा चाहिँ तपाईँको रिवार्ड बढी हुन्छ, यति कुरा मात्र भने। तर कन्फर्मेसन आएको छैन है, फेरि तपाईँहरूले त भाइरल बनाइदिनुहुन्छ, प्रोफिट भाइले त यो किन बनायो भनेर।
प्रफिट भाइको कुरा नोट गरेर राख्नु के जहिले पनि फाइनेन्सको टार्गेट पनि ट्याक्कै हिट भएको छ।
सर, अहिले मैले एउटा कुरा सोधेको थिएँ कि पोजिसन सर, मैले अघि एउटा कुरा सोधेको थिएँ क्या त्यो बिएस सरलाई, बिएस सरले खासै एन्सर दिनु भएन। त्यसको एन्सर डाइभर्सिफिकेसन भन्नुभयो होइन। जब फाइनेन्स सबै 700 पुग्छ होइन, अनि त्यसपछि चाहिँ यो नन लाइफ चाहिँ अनि त्यो त्यही लेभलको किताब त हो नि, त्यही फाइनेन्सकै लेभलको। अहिले राइट सेयर आएकै छैन, राइट सेयर फन्डा पनि छ, यिनीहरू चाहिँ के 700मै अड्किन्छ? त्यो मैले सोधेको क्वेसनमा
अड्किँदैन त्यो अघिल्लो पल्ट थियो नि जस्तै।
फाइनेन्स चाहिँ 700मा आयो भने अनि त्यो अनि मान्छेले पछि ए सस्तो थियो पछि किन्नु, पछि अनि 1000 पुगेपछि ए फाइनेन्स भन्दा सस्तो हुँदा पनि किनेन भन्ने दिन त्यही हो हाम्रो पनि।
है उधर उधर करने के लिए इधर आता है क्या?
गुन्डे मात्रै हो, गुन्डे भी है वो।
नहीं नहीं यार, ये मैंने देखा है कि छल दरबार के आज तो पता है क्या हुआ, छल दरबार के जितने भी ये गुंडे हैं ना
बन्टुजी, अगर आप वो
हम्म।
भाई, पागल हो गए।
आज इधर तेरा रूम में है।
अरे क्योंकि मेरे रूम में आज सुबह 500 लोग आए, दीपेंद्र अग्रवाल साथ में बैठा हुआ था, तो ये छल दरबार वाले ने रूम बनाया, इनके रूम में 100 लोग भी नहीं थे, तो ये मेरे रूम में आए, इन्होंने ना किसी तरह मोड लेके रूम एंड कर दिया।
हाँ।
मैंने फिर से रूम बना दिया, सारे लोग वापस मेरे रूम में आ गए।
हाँ, वो हुआ था, हुआ था।
अभी उनके रूम में कितने 100 लोग बैठे हुए हैं, 110 मेरे रूम में बैठे हुए हैं, तो
बन्धु तुझको बताएंगे, एकछिन एकछिन बन्धु, तुझको
ठीक।
वो पागल हो गए हैं अमृत, वो उल्लू के पट्टे सारे
बताएंगे।
हाँ,
चोर गुंडे मवाली।
बन्टुजी सुनिए ना,
वो
अरे बन्टु आज किन
अगर आप
तेरा रूम में वो प्रचार प्रसार करने की में जगह बन गया है ना, 200-300 लोग हो गया तो उसको प्रचार प्रसार करने के लिए वो जगह हो गया था, वो जरूर वो तेरा रूम में आ जाएगा ना।
क्यों इतना एग्रेसिव है बन्टु तू आज?
तेरा रूम में है ना, तुम तेरा रूम में 200 लोग से कम लोगों मत रख, 200 लोग से ऊपर रख, वो ये नेप्से के गुंडे सब कुछ इधर
सब उधर आ जाएगा।
अरे अमृत अमृत अमृत, सब तेरे को सुन रहे हैं, जो तू मेरे को ये स्कीमें बता रहे हैं ना, सब सुन रहे हैं।
तेरा रूम में आकर।
मैं तुझे बता रहा हूँ कि छल दरबार के गुंडों ने आज रूम एंड कर दिया मेरा, और तू मुझे कह रहा है कि ये सब यहाँ पर, मतलब तू मानता है ना ये सब यहाँ पर क्या करने आते हैं?
क्या करना आते?
तूने अभी क्या बोला, प्रचार करने आते हैं ये लोग।
हाँ।
तो अब तू मानता है ना ये छल दरबार वाले टोपी लगाने आते हैं?
हाँ।
टोपी नहीं चप्पल भी लगवा देते।
उल्लू का पट्टा।
एकछिन एकछिन
उल्लू का पठा इधर ही आ गया बन्टु,
इसका चोच बंद हो गया।
एकछिन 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 बस न हो।
सुनेगा क्या?
इधर ही है ये, इधर ही मोड़ पे है।
बन्टु एक मिनट, बन्टु तुम
अरे उसने फोन काट दिया।
अरे अमृत इधर है।
ए, बन्टुजी।
नीचे नीचे।
बन्टुजी बन्टुजी सुनिए ना एक बात क्या।
हाँ बोलो बोलो।
उम्,
निमा म्याम, तपाईँलाई ठुलो आरोप होइन, के आरोप भने चाहिँ यो चाहिँ फाइनेन्स बढाउमा जति चाहिँ हाम्रो दिपेन्द्र अग्रवालको हात छ, दिन दुगुना रात चौगुना बढाउनमा चाहिँ सबभन्दा ठुलो हात भनेको निमा म्यामको हो भन्ने कुरो आरोप चाहिँ छ तपाईँलाई।
उम्, उम्।
ल के भन्नुहुन्छ?
अनि यो 2600को टार्गेट दिने प्रफिट भएको नि त।
अब यो त्यही त।
मिठो बोली बोली, मिठो बोली बोली मिठो सुन्न आएको म्याम, तपाईँको मिठो बोलीले नै मैले किने हो भनेर कति आयो कति गयो।
यहाँ यल दरबारमा हिजो अस्ति गएर बोल्नेलाई यल दरबारमा निषेध छ अरे है।
कस्तो कस्तो रे, कहाँ कसलाई निषेध रे, मैले बुझेन सर।
हिजो अस्ति यल दरबार कब्जा गर्ने मान्छेहरू आज अन्तै कब्जा गरेर बसेका छन्, अब तिनलाई प्रवेश निषेध भन्ने अभियान चल्यो मार्केटमा।
म चाहिँ खासमा आज यो रुममा आउनुको मेन कारण नै त्यो सिप्रो सरको कुरा त्यो अलिकति सुनेको जस्तो लागेर आएको ऊ पनि। अनि त्यसपछि बन्टुजीले हामीलाई कसैलाई गाली गरेको छैन, त्यही भएर सुनेर बसेका थिएँ। अगर बन्टुजी आप सुन रहे हैं ना, अगर आप गाली देंगे तो हम सुन के बैठेंगे तो हमें भी गाल पड़ता है। लोग बोलेंगे कि बन्टु गाली दे रहा थे और आप लोग सुन रहे थे, हम हमें गाली देते हुए बोलेंगे, हम क्या बोलेंगे उस वक्त, इसीलिए किसी को गाली देना।
नहीं नहीं नीमा जी, मैं गाली नहीं देता। नीमा, नहीं नहीं नीमा जी, मैंने किसी को गाली नहीं दी।
वो गुन्डे वाले बोले ना, दरबार बोलते हैं गुन्डे बोलते हैं।
आज आज मैं बताता हूँ आज हुआ क्या। आज दीपेंद्र अग्रवाल और मैं एनएफएस की बात कर रहे थे, तो ये छल दरबार वालों ने सेम टाइम पे रूम बनाया, इनके इनके रूम में लोग नहीं गए, तो ये इन्होंने क्या किया, अपने दो चार गुंडे भेजे, ये प्रॉफिट भाई से मॉड लिया और रूम एंड कर दिया।
हाँ,
ये प्रॉफिट भाई ने ही उनको मॉड दिया था, मुझे मालूम है, प्रॉफिट तुम ही थे।
हाँ,
अरे मैं किसी को मोड नहीं बांटता बंटू, ये रूम पे।
वो तो बुरा हुआ।
तुमने रूम टॉपिक चेंज करके लिखा था प्रॉफिट भाई का 2600 का टारगेट, तुम अपना प्रचार कर रहे थे और तुमने उन सबको मॉड दिया था। जैसे ही उनको मौका, अरे देखो हंस रहे हो तुम।
हाँ, वो तो मैंने लिखा था, वो तो मैंने लिखा था, लेकिन लेकिन मोड नहीं, मैंने नहीं बांटा था बंटू यार।
नहीं नहीं, बट फिर वही है, उन्होंने छल दरबार वालों के वो जो ये अरुण और ये सब ने रूम एंड कर दिया, तो फिर मैंने फिर से रूम बना दिया। अभी उनके लोग उधर वो लक्ष्मी जी चार्ट लगा के बैठे हुए हैं और उधर उनका चार्ट नहीं चल रहा मार्केट में, वेबसाइट का चार्ट लक्ष्मी प्रसाद का नहीं चल रहा।
ये सबका ये चार्ट उल्टा पड़ गया ये।
लेकिन नहीं नहीं कोई नहीं, आप आराम से बात करो। ये मैं देखो, मैंने ये जो अमृत है ये मेरे को क्या बोल रहा था कि लोग इधर प्रचार करने आते हैं छल दरबार में।
बंटू, ये कमेंट ये लेटेस्ट लेटेस्ट कमेंट, ये लास्ट कमेंट वाला इसको
अगर तुम
तर यहाँ सुन्न केटा हो, जसले जे भने नि बन्टु होइन, बन्टुको सुन्न सक्ने क्षमता चाहिँ रहेछ है।
इसको रिमूभ कर दो, रिमुभ कर दो बंटू इसको।
अहिले एक विगत 1.5 घन्टादेखिबाट बहस गर्दा पनि केटो चुप लाएर बस्नु भने चाहिँ।
अँ, हो, चेन्ज भएको, यो पुरा चेन्ज भएको भन्नु।
काम कर, यो काम गरिरहेछ, काम गरिरह, त्यो हुनाले यो चुप लगाएर बस्या नत्र भने यो कम उग्र यो।
होइन, अचेल अहिले सुन्ने नै भएको छ, अहिले अचेल अलिकति सुन्ने भएको छ। पहिला त कहाँ सुन्नु, कसैको पनि सुन्दै नसुन्ने आएकै।
ए बन्टु, तुम सुधर गया क्या? सुधर गया क्या तुम?
ये मैं हमेशा से ही सुधरा हुआ था यार, मैं तो भगवान का भेजा हुआ।
नहीं नहीं, तो तू एक नंबर का उल्लू का पट्ठा था यार, तू कब से सुधर गया मेरे को पता भी नहीं चला।
पहले पहले था, अभी नहीं, अभी नहीं, अभी अभी ज्ञानी हुए, इसीलिए तो आपके रूम में सभी आने लगे ना।
नीमा नीमा जी, नीमा जी, आप इस अमृत की बात मत सुनिए। इस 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 उल्लू ने मुझे बेवकूफ बनाया।
वो तो करते।
कहता मैं तुमसे पढ़ना चाहता हूँ। 3 दिन क्लासेस ली, एक स्टॉक का एनालिसिस कराया और चौथे दिन उड़ गया और उसी स्टॉक को जाके खरीद के पैसा कमा लिया इसने। पूछो उससे क्या, 3 दिन तक इसने मेरे को बेवकूफ बनाया।
यो मेरे एक्सरसाइज करने के लिए।
बंधु जी, बंधु जी, आपको एक बात पता है, ये उल्लू का मीनिंग क्या है पता है आपको? ये आउल है ना ये पिक्चर पे, ये क्या है पता है आपको?
हो,
वो क्या है?
ये इसका सेल्फी इसने लिया था ना।
नहीं नहीं, ये तो हमारी लक्ष्मी माता है, आपको पता है?
नहीं नहीं, वो सवारी होती है।
ये उल्लू का पट्ठा का कभी नहीं पता नहीं है, इसका
नहीं नहीं नहीं
सवारी नहीं नहीं, ये लक्ष्मी का वाहन अथवा लक्ष्मी का प्रतीक होते हैं।
मुंह का डल्ला पता है वो।
अगर आपके घर में ये उल्लू का पता ये उल्लू आएगा ना, तो आपके घर में कहाँ से आएगा, कहाँ से आएगा, पैसा भरा पूरा होगा। रियल बात है ये।
हाँ, समझ लिया, समझ लिया बंटू।
आप गाली मत देना उल्लू के पत्ते, उल्लू के पत्ते के ये उल्लू, इसे आप लक्ष्मी माता बोलिए, उल्लू माता बोलिए, लक्ष्मी माता है ये।
हम्म, नहीं नहीं, ये तो सवारी होती है ना लक्ष्मी जी की।
नहीं, प्रतीक भी है। कभी कभी किसी के घर में आ सकता है ये, कभी कभी।
ये उल्लू के पट्टे को कभी नहीं पता चलेगा इस तरह का बात।
हाँ, मैंने खुद देखा है, कभी कभी किसी किसी घर में, मेरे बहन के घर में आया था एक बार, घर में अंदर आया तो पैसा कहाँ से आया आया पता ही नहीं चला।
हमेशा आता रहा उसके बाद।
अच्छा
ऐसा हो, रियल घटना है ये। कभी कभार थोड़ी देर।
ठीक है नीमा जी, ये बात तो ठीक है, आप होनी हो को मत बताना, क्योंकि वो वैसे ही रात को सोता नहीं है और उल्लू रात को जागते हैं।
पन्च लाइन चाहिँ सही टाइममा हान्यो है अहिले केटोले।
होनी हुआ कहाँ पे है ये? ये उल्लू वाला होनी है, होनी हुआ है। ये एक ही आदमी है, होनी हो और ये अमृत।
हो सकता है।
तर त्यो हो नि हो भन्ने मान्छे निन्द्रामा नि बोलिरहेको हुन्छ सर।
नहीं पर नहीं नहीं, हो नहीं।
ए धर्मजी अर्को रुमको त्यो के रुम थियो?
धर्मजी, धर्मजी। निन्द्रामै बोलिरहेको।
नेपाली परिवार।
नेपाली परिवार। 24 घन्टा खोल्ने भनेको त्यही के अरे?
नन लाइफले धर्मजीलाई एकदम त्यो स्थितिमा पुर्यायो।
सुत्ने निन्द्रै नलाग्ने।
धर्मजीलाई नन लाइफले गर्दा आफ्नै लाइफ इन्सुरेन्स गर्न पर्ला जस्तो भइसक्यो।
आफ्नो चाहिँ जमानामा 2-3 महिनादेखि भनेर 2 दिनको के अरे 32 घन्टे इन्सुरेन्स गरेको खतराकै परिरहेको छु आफू त, के गर्ने।
यस्तै हो, यो खतरको पनि पार्दो रहेछ हरेक उसले, कहिलेकाहीँ ठिक हुन्छ होला बिस्तारै।
हाम्रो सिप्रो सरले चाहिँ भन्ने पैसा छापिरहनु भएको छ कि कमाइरहनु भएको छ?
मैले आज यस्तो मिठो बहस चलाएको थिएँ, तपाईँहरू आउनु भएको थिएन। 7.5-8 करोड चाहिँ पैसो अर्काको जग्गा धितो राखेर फङ्ने लोन निकालेर फक्लक्कै स्टक मार्केटमा हाल्न लागिसकेको पैसो रोकिदिए साथीहरूले।
ओ यो पैसा रोक्यो भने तपाईँको भाग्य बलियो रहेछ आज, सम्झिनुहोस् है। मैले यही कुरा तपाईँलाई भन्नलाई म माथि आएको खासमा आज। त्यही
मेरो पनि भाग एकदम एकदम यो डिसिजन यो क्लब हाउसमा चलाएर चाहिँ मैले सही गरेँ। मैले वाट्सएपमा मेसेज गरेर
ल अब सिप्रो अब निमा म्यामको पनि ले अहिले जुन सल्लाह दिनुभयो नि, ल निमा म्यामले केही बुझ्या हुनुपर्छ, निमा म्यामको पनि सुनौँ ल, यो व्यवहारिक कुराहरू सुन्नुपर्छ। ल निमा म्यामले
होइन, बुझेको होइन, मेरो एकदमै एकदमै मेरो साथी क्या, नजिककै साथी, एकदमै दुई तिनवटा कम्पनी भएको, ठ्याक्कै तपाईँले भने जस्तै एउटा मान्छे आएर मेरो जग्गा प्रशस्तै छ, मलाई यो देखाउनलाई लोन लिन भएन भनेर तिमीलाई महिनामा टक्राक टक्राक कति दिने अब लाख 2 लाख 3 लाख कि कतिसम्म दियो उसलाई, दियो 5-6 महिना दियो पनि खायो, बसे बसे आयो, कम्पनीको नाम देखाइदिएछ केही न केही। भरे त रियलमा जेल गएको। अब रियलमा जेल गएर है 4 वर्षपछि निस्केको, 5-6 महिना मात्रै भयो होला। राम्रो मान्छे, राम्रो फ्यामिलीको मान्छे।
पुरै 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 नक्कली जग्गा देखायो होला, कागजको जग्गा देखायो होला।
अँ छ खोला खोला अरे त जग्गा त जग्गा
अनि
ल सर, अर्थ सरोकारमा न्युज हेर्नु है सर, त्यहाँ अर्थमन्त्रीले बोलेको।
छैन रहेछ। त्यही त, त्यो समाचारमा सुनेको त्यो बेग्लै भयो होइन, मैले यो देखेको क्या।
के चिजको विकास गरेछन्, चिजको विकास गरेछन् कि उत्तानो पारेछन्?
अर्थ सरोकारमा भर्खर हालेको छ हेर्नु त सर।
पढ्नु रहेछ।
ए सिप्रो भाइ,
त्यसैले सिप्रो
हेलो सिप्रो भाइ,
हजुर
ऋषि सर, ऋषि सर।
तपाईँको कुरा त बाजियो नि त, कसरी हो?
कसरी दाइ?
सिप्रोले चाहिँ वा ट्रकका ट्रक नोट लोड गरेर लिएर आइरहेछ भन्छन् मान्छेहरू, तपाईँ ब्याङ्कबाट निकाल्न लागेको निकाल्न पाएन भन्नुहुन्छ, क्या हो यस्तो कुरा बाजियो नि यार।
होइन, एकदम जेन्युन कुरो थियो ऋषि दाइ। यहाँ दाइहरूको एकदम अरूको सल्लाह नि पाएँ मैले। ठ्याक्क मैले रिजेक्ट पनि ठ्याक्कै हान्ने मैले त हिजो बिहान के अरे भोलि ब्याङ्क स्याङ्क लगेर भ्यालिडेटर लगेर ड्याङ्ग हान्न खोजिसकेको थिएँ। सर्लक्कै म्यासेज गरेर ल त्यो नगर्ने निर्णय गरेँ, म अहिले गर्दिनँ भनिदिएर भन्ने एकदम सही डिस छलफल चल्यो आज। हेर्नुहोस् यो क्लब।
भनेपछि आज हाम्रो सिप्रो सरको दिन बनो।
बाल बाल बच गए भन्नुभयो। हो, होइन यो पैसा भन्ने कुरा कमाउन त्यति
अनि हाम्रो निमा म्यामको चाहिँ भनेदेखि अग्रवालसँग लगाएर जिन्दगी कतिको बन्या छ हौ?
जिन्दगी त्यस्तो जिन्दगी नै त खै यसबाट मैले पहिला पनि साइडमै चलाएको थिएँ, त्यस्तो जिन्दगी बन्न पनि यो खासै बन्दैन, बिग्रिने पनि मेरो बिग्रिँदैन, किनभने मसँग जति पैसा छ लोनको छैन, म त्यसमा सिप्रो यो सिप्रो रहेछ यो सेयरमा जति राख्छु म आफूसँग भएको पैसा मात्रै राख्ने हो, त्यही भएर घटिरहन्छ। लस खाए पनि त्यस्तो अब त्यो घरै जाने खेतै जाने हुँदैन, कमाए पनि त्यो घरै जोड्ने खेतै जाने हुँदैन कि अलिअलि टाइम पास हो। त्यस्तो जिन्दगी त बनिसक्यो, अब बनाउन त्यस्तो खासै बाँकी छैन।
आज सिप्रो सरलाई चाहिँ मैले लास्टमा चाहिँ रोक्न, सुरुदेखि रोक्न खोजिरहेको थिएँ, सुरुदेखि नै रोक्न खोजिरहेको थिएँ, मान्दै मान्नु भएको थिएन।
एकदम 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 धन्यवाद रमेश सर, धन्यवाद।
फेरि फ्रीमा आउने 7 करोड भन्दै हुनुहुन्थ्यो। जब मैले तपाईँलाई जग्गा पास गर्ने बेला चेकको पहिलो पासो थाप्छन् भने नि त्यहाँ तपाईँ सजग हुनुभयो होइन सर?
म कहाँ सजग भएँ भने मलाई पनि लागेको कुरो चाहिँ जस्तो लोन लिएर आइसकेपछि भोलि 3 महिना 4 महिनापछि उसले किस्ता हाल्दैन भनेदेखि त म चपेटामा पर्छु हेर्नुहोस् ब्याङ्कमा, अनि ब्ल्याक लिस्टेड म हुन्छु, ब्ल्याक लिस्टेड म हुन्छु, अनि मलाई त्यहाँ चाहिँ दोहोरो मार चाहिँ मलाई पर्छ जस्तो फिल भयो कि।
हो, ठ्याक्कै ठ्याक्कै यही हो। ब्ल्याक लिस्टमा।
एउटा जग्गाको पैसाको सुरुको जुन बाइङ पैसा हुन्छ नि त्यसमा पनि तपाईँ ट्र्यापमा पर्नुहुन्छ कि सबभन्दा ठुलो ट्र्याप त त्यहाँ हुन्छ तपाईँलाई। त्यो फेक फेक भए पनि त्यो जुन चेक हुन्छ नि त्यो चाहिँ तपाईँको सबैभन्दा ठुलो ट्र्याप हो कि।
हो त्यो।
यस्तो काम गर्नेहरूसँग म सङ्गत गरेको छु कि मेरो घर नजिक एउटा यस्तो खतरा धनी मान्छे थियो तपाईँको। हामी सानो हुँदाखेरि हाम्रो गाउँमा बिजुली थिएन कि, अनि त्यतिखेर उसले बजारबाट ब्याट्रीहरू बोकेर गाउँमा फिल्म लगाउँथ्यो रातभरि हेर्ने है। अनि ब्याट्री बोक्ने छुट्टै हुन्थ्यो, उसको बडीगार्डहरू हुन्थ्यो। अनि घरमा चाहिँ पुरै माछा खाने कि बङ्गुर खाने कि खसी खाने कि पुरै परिकार कि गाउँको कालिज कालिज हुन्थेन, त्यस्तो हुन्थ्यो होइन।
कालिज खाने मृग खाने कि स्टेप।
अनि त्यो मान्छे बिस्तारै बिस्तारै सकिँदै गयो सकिँदै गयो, पछि चाहिँ अनि घरको कुर्सीहरू बेच्ने, खाटहरू बेच्ने, अनि त्यो घरहरू बेच्यो होइन। अनि यस्तो गफ दिन्छ होइन, त्यो मान्छेसँग तपाईँ बस्नुहोस्, तपाईँ त्यसलाई पिट्न गएको मान्छेले पनि उसँग एकचोटि कुरा सुन्यो भने नपिटेरै आउँछ कि। अनि पछि चाहिँ त्यो मान्छेसँग 20 रुपियाँ पनि हुँदैन आजकल, 20 करोड 30 करोडभन्दा तलको त कुरै गर्दैन उसले। म अस्ति नेपाल गएको बेला 6-7 दिनसम्म माछा मार्न गएको थिएँ कि त्यो मान्छेसँग। अनि सङ्गत गरेँ, कुरा चाहिँ तपाईँको यस्तो मिठो कुरा गर्ने, यस्तो गर्ने तपाईँको है। अनि तिनीहरूले चाहिँ गाउँमा पुरै एकचोटि फेक भट्टा खोलेको थियो कि इँटा भट्टा। अनि इँटा भट्टामा 200वटा साँचा बनाएर ल्याएको इन्डियाबाट होइन। अनि एकजना हाम्रो गाउँको एउटा खतरा मान्छे थियो कि उहाँ सरले भने जस्तै धनी मान्छे थियो कि एकजना।
कसको कहानी हो यो?
अनि तपाईँको गाउँमा बिचै खेत भाडामा लगेर एग्रिमेन्ट गरेर भाडा लगेर अनि त्यहाँ मान्छेहरू लेबर लगाएर सब पेमेन्ट ड्यु के सबै। अनि इँटा भट्टा खोलेको, इँटा भट्टामा 7,000 इँटा पारेको थियो। अनि त्यो गर्दा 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 अनि नक्कली एउटा सहकारीको नक्कली स्टाफहरू ल्याएर होटलमा राखेर करारनामाबाट जग्गा पास गरेर यत्रो स्क्याम गरेको थियो कि त्यो मलाई थाहा कि त्यो कुराहरू। अन्त बहुत चलाक हुन्छ कि सर यिनीहरूको लिङ्क फेरि।
यो वर्ल्ड कप 2024 को मान्छेको कुरा हो क्या हो?
त्यो चाहिँ होइन सर, यहाँ
जेन्युन कुरो छ, उहाँको जेन्युन कुरो छ एनआरडीजी, ठिकै छ यो छलफल राम्रो।
त्यो सबैलाई नमस्ते सिप्रुजी, सबैलाई नमस्ते।
अनि सिप्रो सर तपाईँलाई त्यो जग्गा दिने मान्छे।
पहिलो कुरा त
ओहो श्यामजी, के छ सुर्खेतको खबर श्यामजी?
एकदम एकदम ओके छ, ओके छ सिप्रुजी, एकदम। के छ हाल खबर यार? म पनि धेरै पछि आएको ल।
धनुष भाइले भने मान्छे त हाम्रो बन्टु भाइलाई पो भिडाउनु पर्ने रहेछ त।
मसँग त्यो मान्छेसँगको अझै पनि कन्ट्याक्टमा छ सर होइन।
सुन्नु सुन्नु श्यामजी,
यस्तो देशभरिको यस्तो खतरा खतरा दलालहरूसँग लिङ्कमा छ के। अनि त्यसको नाममा तपाईँको जग्गा पनि कति धेरै छ के, लोन पनि कति धेरै छ होइन।
अब श्याम
अनि हिँड्दाखेरि पनि कारमा हिँड्छ, घरमा कार पिकअप गर्न आउँछ। तर घर कस्तो छ भने चाहिँ माथि टिनै लगाएको छैन कि, घर बनाउन खोजेको थियो, वरिपरि देवाल छ, माथि टिन छैन, पाल लगाएको छ कि घरमा चाहिँ। मेरो घरको अगाडि हो कि।
होइन, त्यो त्यस्ता मान्छेहरू के हुरुक्कै कि जुरुक्कै हुन्छ कि
बचपनदेखि अब
यो गफ है भने धेरै धेरै गफ, धेरै गफ पनि चाहिने भन्दा धेरै गफ दियो भने नि अपत्तारिलो हुन्छ सर।
हुन्छ लास्टमा छैन।
बन्टुलाई कसले झार्यो फेरि?
धेरै गफ नदिनु।
आफै झार्यो के हो फेरि?
आमा, बन्डुलाई झार्दैछ।
भगायो होला।
आफै
आफै गयो होला त्यो।
होइन होइन होइन, ऋषि सरले गफ गर्नुभयो होइन, ऋषि सरको घर,
हिजो पनि रुम खुल्ला राखेर गएको थियो।
अमृतजी,
ऋषि सरको घरको हजुर।
होइन,
अमृतजीलाई सोधेँ मैले।
होइन, म त्यो मान्छेको
कुरा गर्नु न, कुरा गर्नु,
सुन्दरजी,
परिचय ऋषि सर
तपाईँहरू कुरा गर्नु न।
सुन्दरजी, एकछिन एकछिन।
सुर्खेतको हुनुहुन्छ भने त्यो मान्छे टिकापुरको हो। म तपाईँलाई त्यो मान्छेको उ नै डिटेल नै भनिदिन्छु तपाईँको।
त्यस्तो सङ्घर्ष कहानीहरू सबैमा हुन्छ सर। कारमा हिँड्छ, माथि तिरपाल ओढाउँछ, त्यस्तो चाहिने भन्दा बढी गफ दियो भने अपत्यारिलो हुन्छ, मिलाएर गफ दिनु।
कार भनेको तपाईँको आफ्नो आफ्नो उसको कार होइन कि तपाईँको उसलाई रिसिभ गर्न मन आउनेहरू पुरै कारमा।
अब तपाईँले अब चाहिँ करोडौँ कमाए, यस्तो गरौँ उस्तो गरौँ भन्नुहुन्छ, अनि तिरपाल लाएर बसेको छ भने त्यो गर्नै सक्दैन मान्छेले, त्यस्तो हुनै सक्दैन नि, त्यस्तो कहाँ हुन्छ त्यो।
त्यसको नाममा भन्नु खोजेको एउटा मिडिएटर उसलाई
नेपालीले गर्न सक्दैन, बानियाले गर्न माडवारीहरूले गर्न सक्छन्। माडवारीहरूले भाडामा घर लिएर बस्छन्, आफ्नो घर बनाउनन्, बिजनेसमा लगानी गर्छन् होइन।
सुन्नु न सर, सुन्नु न, उसको नाममा लोन छ के, उसको नाममा जग्गा छ, उसको नाममा ऊ छ, तर उसको होइन के, बुझ्नुभयो नि? अरूले नै उ गरिरहेको छ कि।
हजुरको पैसा त फाका चलाउने, हजुरको पैसा त फाका चुम्पुम पारेन।
म त मेरो त पडोसी हो होइन।
त्यस्तै लाग्यो निमाजी, त्यस्तै लाग्यो, त्यस्तै लाग्यो मलाई, त्यस्तै लाग्यो मलाई।
थोरै
1-2 करोड उ गर्दै क्या हो सर, बल्ल बल्ल जम्मा गरेको पैसा।
त्यही भएर चाहिँ मलाई चाहिँ यो फेरि लिङ्क भनेको तपाईँको देशभरिको दलालहरूसँग छ कि त्यो मान्छेको।
है, ब्याङ्किङ सिस्टम नै यो दलालहरूकै सिस्टम हो हुन चाहिँ ब्याङ्किङ सिस्टम भनेको।
त्यो त दुई मात्रै छैन नि सिप्रो, त्यो कुरा गरिरहनु पनि कुरा हो र। अब तिमीले जमानत बस्दैको बारेमा जमानत बस्दै मात्रै पनि कमिसन पाउँछौ तिमीले।
जेल पनि जान्छ फेरि जमानत गरेकोमा पनि, त्यो मैले अघि भनेको केसमा जमानत बसेर पनि गयो,
जान्छ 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 नि म्याम, त्यो अभियसली जान्छ, त्यसमा दुई मात्रै भएन, दुई मात्रै भएन, जान्छ त्यो त।
तर त्यो जमानत बसेपछि अलिक छिटो छोड्यो, उसलाई चाहिँ 4-5 महिना कति राखेर छोड्यो, अर्कोलाई त 2-3 वर्ष मजाले राख्यो। त्यस्तो हुँदो रहेछ हेर्नु। त्यही भएर सिप्रोजी
पछि जीबी राई जस्तै बन्नु होला है सर, फेरि विचार गर्नुहोस्।
हुन्छ।
जीबी राई
हेडलाइनमा आउने है, हेडलाइनमा
रवि लामिछानेहरू गृहमन्त्री, जीबी लामिछानेहरू चाहिँ फरार अभियुक्त।
इच्छाराज तामाङ र जीबी राई बन्न रहर छैन।
तर अघि कौन साथीले भन्नुहुन्थ्यो, मलाई साह्रै चित्त दुख्यो निमाजी, हजुर अग्रवालसँग लागेर कति कमाउनु भएको छ भनेर कौन साथीले भनेको मलाई चाहिँ साह्रै चित्त, हजुर अग्रवालसँग लागेको त होइन नि त यार, हजुरले चाहिँ फाइनेन्स स्टकहरू किने पो हो त, अग्रवालसँग लागेको हो र?
त्यही
अग्रवाल के हजुरको बोय फ्रेन्ड हो र?
तर त्यसरी सोधेको पनि होइन, त्यसरी सोधेको पनि होइन, त्यो हजुरले गलत बुझ्यो हो।
होइन,
होइन होइन,
त्यस्तो लिन नि मिलेन।
यो
त्यो
अग्रवालसँग लागेर भन्दाखेरि मलाई त्यो अलिकति
सुन्ने मान्छेले उल्टो सुनेको है, यो सुन्ने मान्छेको सोचाइ उल्टो, थिङ्किङ
त्यही त,
भन्ने मान्छेको कुरा नि, अग्रवालसँग लागेर भने होइन त्यो मान्छेले
उल्टो हो क्या। होइन होइन,
होइन होइन, इन्टेन्सन श्यामजी
त्यस्तो भनेको अग्रवालसँग लाग्ने भनेको अग्रवालको पछि लाग्ने भनेको जुन ऊ जसको मुभको पछि लाग्ने हो क्या सर। स्टक मार्केटको भाषा त्यस्तो हुन्छ, पछि लाग्ने भन्ने हो। तपाईँको फाइनेन्सको पछि लाग्यो भनेको त्यो फाइनेन्स बोयफ्रेन्ड बनायो होइन नि त।
कस्तो कुरा गरे यार, डाइरेक्ट मुखले अग्रवालको पछि लागेर भनिरहेको छ अनि फाइनेन्सको भनेको छ,
बिजुलीले फाइनेन्स सेक्टरमा लागेको
सुन्नु न, फाइनेन्सको पछि लागेर भन्दाखेरि के अर्थ आउँछ, अनि नेप्सेको पछि लाग्दा भन्दाखेरि के
अग्रवालको पछि भनेको छ नि त्यो मान्छेले यार।
ल यसो गरौँ न, सुन्नु न रमेशजी
अर्थ आउँछ?
के त्यो फाइनेन्सको ठेकदार हाम्रो दिपेन्द्र दाई मात्रै हो र?
अनि श्यामजी, नमस्कार है श्यामजी। उहाँले निमा म्यामले भन्नुहुन्छ कि श्यामजी, श्यामजी,
अरू पनि त छन्, हामी पनि त छन्, अरू पनि त छन्। अब के निमाजी अग्रवालको पछि लागेको हो त? होइन नि त, हामी पनि
श्यामजी, श्यामजी,
त्यही तपाईँले त्यसलाई चाहिँ हाइलाइट गर्नुभयो कि त्यो कुरालाई,
लागिरहेको
त्यो पनि होइन, त्यही त, त्यो पनि होइन, त्यसरी लागेको पनि होइन, त्यसरी सोधेको पनि होइन, तपाईँले चाहिँ घुमाएर हाइलाइटमा ल्याउनु भएको हो क्या।
अनि तपाईँले चाहिँ हाइलाइट गर्नुभयो, गलत बुझ्नुभयो क्या तपाईँले चाहिँ।
अब यो कुरा होइन भनेपछि फिनिस, होइन भनेपछि सिधै क्लियर
यो चाहिँ
होइन, निमा म्यामले राम्रो, निमा म्यामले यो हाम्रो उसको के हाउसमै हाउस त
यस निमा म्यामले त्यो कुरालाई एकदम पोजिटिभ लिएर बर्दाश्त गरेकोमा म चाहिँ निमा म्यामलाई स्याल्युट गर्छु होइन।
होइन। तर हरेक कुरालाई नेगेटिभ लिनु हुँदैन क्या, नेगेटिभली भनेको पनि थिएन क्या त्यसलाई।
बरु निमा म्यामले बोल्ने कुरा म बोलिदिएँ।
श्यामजी तपाईँलाई म क्लियर गराउँछु है, मैले निमा म्यामको कुरा पनि धेरै सुनेको छु होइन। हाम्रो अग्रवाल सरकै हाउसमा योभन्दा पनि बढी अलि एलिगेसन टाइपको कुरा भएको थियो, उहाँले धेरै कुरा क्लियर भएको थियो, म त सेटिस्फाइड छु के। के भन्दाखेरि म अब अहिले म धेरै पीडित भएको हो, धेरै फन्डामेन्टल सेक्टरहरूमा लागेर मेरो पोर्टफोलियो मैले धेरै नै घटाएँ होइन। अहिले म युएसबाट हुन्छ कि भनेर लागेँ होइन, भएको पनि छ। तर भोलि गएर म यही सेक्टरमा
होइन, म त्यो भन्नै परेन, भन्ने सुन्दरजी भन्नै परेन, निमा म्यामको म हरेक दिन कुरा सुन्छु।
सुन्नु न, तपाईँलाई सुन्नु न, होइन ल तपाईँलाई भन्दिनँ ल, म अरू साथीहरूलाई यहाँ अलिक क्लियर गराइदिन्छु कि, किनभने मैले भनेको कुरा सुन्ने भएको हुनाले सो मलाई लागेको कुरा म भन्छु कि, किनभने उहाँलाई धेरै एलिगेसन आएको थियो कि, कुराहरू क्वेसन आएको थियो होइन।
ल ल ल, ओके ओके ओके।
अब यो त नियममै हुन्छ, नियमले क्लियर गरे त हुन्छ होइन। तैपनि मैले उहाँको लागेको कुरा मैले सेयर गर्नुपर्छ कि, तपाईँ मेरो कुरा केही नराम्रो छ भने राम्रो छ भने तपाईँले सेयर गरिदिनु सक्नुहुन्छ कि, किनभने उहाँलाई त्यो पहिलाको एबेना म्यामको कुराहरू जोडेर भनिरहेको थियो होइन, धेरै कुराहरू गरेको थियो कि, तर उहाँले क्लियर कुराहरू राखे, म पनि सेटिस्फाइड छु क्या। म भोलि मेरो फाइनेन्सियल सेक्टरबाट
होइन, पार्टी होइन, कसैलाई गाली गर्ने निमा म्याम होइन, त्यो कुरा नगर्नु।
होइन,
निमा म्याममा ठिक छ, तपाईँ तपाईँमा ठिक हुन्छ, कसैलाई होइन त्यो अब एमीमा त्यस्तो नजोड्नु त सर होइन भाइ, मैले त्यही भन्छु हजुरहरूलाई, कोही कोहीसँग नजोड्नु प्लिज
अब म चाहिँ म सेटिस्फाइड।
Welcome छ है एलेक्स ब्रो, धेरै पछि कुरा गर्ला, खुसी लाग्यो।
होइन, कोही कोहीसँग नजोड्नु त।
एकछिन मेरो क्लियर गर्न दिनु न एकछिन। अनि त्यसपछि उहाँले के गर्नु भने भोलि मलाई चाहिँ अब अग्रवालको जुन फाइनेन्स सेक्टरबाट भयो भने म अर्को सेक्टरमा जान्छु होइन। त्यस कारणले गर्दाखेरि उहाँ कुनै पनिमा चाहिँ गएर केही आफूलाई बेनिफिट हुन्छ भने जाने हो।
ए बाबा, फाइनेन्स अग्रवालको होइन कि तपाईँ हाम्रो यार, यही कुरा कस्तो
के कस्तो कुरा तपाईँको फाइनेन्स, तपाईँले के सोचेको सर यार? ल अग्रवालले मात्रै अग्रवालको फाइनेन्स हो, के कुरा गरेको यार तपाईँ?
अग्रवालको हो फाइनेन्स, अग्रवालको हो र फाइनेन्स,
त्यस्तो कुरा गरेर गर्नु
यही कुरा म गरिरहेको छु कि मलाई हाँसो लागिरहेको छ जम्मै अग्रवालको फाइनेन्स।
ए यार तपाईँहरू शब्द शब्द नजान्नु न यार, वाहियात मान्छेहरू यार, तपाईँले कस्तो कुरा
होइन, तपाईँले मात्रै होइन कि अग्निबाट अरूको कुरा अनि यता अरू साथीभाइहरूको कुरा, अर्को कुरा, त्यो अग्रवालको फाइनेन्स हो र त्यो।
ए हामी भनेको के हो, अग्रवालको होइन नि त फाइनेन्स। फाइनेन्स भनेको अब फाइनेन्समा इन्भेस्ट गर्नेहरूको, मैले भनेको मेरो पनि होइन फाइनेन्स, अग्रवालको पनि फाइनेन्स होइन, कुनै मान्छेको फाइनेन्स होइन, सबै जनताको फाइनेन्स हो। अहिले अपग्रेड लगाएको छ, बढाएको छ, हामीलाई के मतलब छ र? हामी त्यसको बारेमा हामीलाई दुःखै छैन। बेच्ने मान्छेले बेच्न सक्छ, किन्ने मान्छे अलिक चनाको भएर बोल्नु होइन, किन्नुहोस्, किन्ने मान्छे चाहिँ चनाको भएर किन्नुहोस् होइन। म त त्यो मात्रै भन्छु, अरू केही पनि भन्दिनँ। हामीलाई त के छ र होइन, किन्ने मान्छेले चाहिँ चनाको भएर किन्नुहोस् भन्ने मात्रै भन्ने हो। हामीलाई स्टक बढिरहेको हामीलाई त एकदम, म त एकदम
त्यो भन्नु जरुरी पनि छैन के, पैसा हाल्ने मान्छेले चनाखै भएर हाल्छ। अब लाटो भएर हालेर अब त्यो लाइफमा अनि कमर्सियल ब्याङ्कमा
खाना लोकल कुखुराकै मासु खा जस्तो पाराले चुस्या छ
हाल्ने गर्ने के हो र? हेलो, के भन्नुभयो?
खाना पनि लोकल कुखुराकै मासु चुस्या स्टाइलले चुस्या छ त यार, चटचटी मुख मिठाई मिठाई।
मैले खाना खाँदै कुरा गरिरहेको, कुरा मिठो लाग्यो, सिप्रो पनि आएको अनि एलेक्सजी पनि आएको, धेरै भयो, दुई एक डेढ वर्ष भयो नबोलेको, त्यही भएर यसो आज बोलिदिउँ भनेर बोले हो नि त।
ठिक छ ल।
अनि सिप्रो फेरि त्यो अरूको जग्गा सित्तैमा नुनचुक खान पायो भने 3 महिना खाने होइन नि त। 2 घन्टादेखि अगाडि त्यही कुरा बहस गरेको गरे सिप्रोले है,
होइन, ठिकै छ, ठिकै छ न श्यामजी।
त्यस्तो होइन नि त। तिम्रो
अब यो भर्खरको अब केटो, यसको कोही अभिभावक
गुडविल, सिप्रोको गुडविल,
छैन रहेछ, अनि हामीलाई अभिभावक मानेर उसले क्वेसन गरे हो के श्यामजी?
सिप्रोको ठिक छ, ठिक होइन कहाँ सिप्रो जाने छ नि सबै साथीभाइको सल्लाह लिएको ठिक छ। सिप्रोको गुडविल राम्रो देखेर कसैले अब उसलाई लोन दिँदैन, सिप्रोको गुडविल देखेर सिप्रोको गुडविलमा प्लेइङ गर्ने कुरा
यस्तो हो त सर, गुगलबाट होइन, तपाईँहरूले के हुन्छ भने फाइनेन्सबाट नि एउटा ऊ मात्रै भन्ने हुन्छ त तपाईँहरूलाई, के अरे हाम्रो एउटा महाराजा दिपेन्द्र सर, उहाँ गुगलबाट निक्लेको 3 महिना भइसक्यो, उहाँ निक्लेकै हो। पिएफएलबाट नि उहाँ निक्लिसक्यो होइन। अनि एमफिलमा त म एम भनेको कम्पनी नै थाहा थिएन भन्थ्यो उहाँले है, एमफिलमा उहाँ आउँदै हुन्थेन होइन। अनि जानकी फाइनेन्सबाट पनि अस्ति निक्लिसक्यो होइन, एसएफसिएलबाट फाइनेन्स कसले बढाएको छ भन्ने कुरा त दिपेन्द्र सरले बोलेर बढ्ने भए त्यो एउटा 400-500 जना मान्छे बोलेर एउटा किताब बढ्ने हो त, एउटा सेयर
होइन। यसले माहौल चाहिँ दिपेन सरले ल्याएको हो, त्यसलाई मान्नुपर्छ, हामीले चाहिँ सम्मान गर्नुपर्छ त्यो कुरालाई होइन, एकदम सम्मान गर्नुपर्छ।
होइन। माहौल ल्याएको, मैले के माहौल नल्याएको भनेको छु, माहौल ल्याउनु भएको उहाँले माहौल ल्याउनु भएको हो, तर सबै सेक्टर भनेको उहाँले बढाउन सक्नुहुन्न। कति लाख किता छ
ए यात्री सर,
एकदम सही।
फाइनेन्सको सेक्टर टोटल तपाईँले?
ए यात्री सर, जो फ्रन्टमा आएर जसले चाहिँ बन्दुक समातेको देखिन्छ, जसले बन्दुकमाबाट गोली हानेको देखिन्छ, त्यसलाई चिनिन्छ के। पछाडि को कोले गर्छ कुरा हामीलाई थाहै छैन।
के हामी नि बन्दुक हानेकै हो त?
के हो?
मैले उसले के भनेको थिएँ, एमबाट आउने कम्पनी बढ्दैन भन्दा म आएर बन्दुक हानेको, मैले एमबाट आउने कम्पनी मेरो भयो, ल
तपाईँले बन्दुक हानेको सुन्नु न, तपाईँले बन्दुक चोप हानेको कुरो,
मलाई लाग्छ दिपेन्द्र दाइले भन्दा अरूले बढी कमा एलेक्स
तपाईँले अरू सेक्टर बढाउनु, एमबाट आउने कम्पनी म बढाइदिन्छु भनेर मैले नि बन्दुक हानिदिएको होइन।
यस्तो हो के, कसैले बन्दुक हान्यो,
एलेक्स एलेक्स
हामी हाम्रो
कसैले राइफल,
दिपेन्द्र दाइले भन्दा अरूले कमाउँछन् फाइनेन्सबाट।
साथीहरू थियो त, ए यस्तो होइन,
तपाईँले बन्दुकबाट भवा
कसैले हान्यो।
एकजनाले बढ्दैन त भाइ, एकजनाले कहिले पनि सेयर मार्केटै बढ्दैन, 20-30 जना मान्छे चाहिन्छ।
यदि चेक गर्ने निकाय छ भने
एकजनाले सेयर कुनै पनि बढाउन सक्छ, 20-30 जनाको ग्रुप चाहिन्छ।
नै एलेक्स, त्यो कुरा सही छ, त्यो कुरा ठिक हो, त्यो एकदम जायज कुरा।
त्यो कुरा बुझ्नुहोस् न तपाईँहरूले, कहिले बुझ्नुहुन्न तपाईँहरूले?
एलेक्स, दिपेन्द्र दाइले भन्दा अरूले हिडन रूपमा कमाउँछन्।
20-30 जना ग्रुप चाहिन्छ सर, एकजनाले बढाउँछ मार्केट
मैले एमपिएफएल त 1000 दिएको छु, 1000 के भन्नुहुन्छ?
होइन। मैले देख्दिनँ त्यस्तो होइन, त्यो भनेको तिमीले देख्छौ, तिमीसँग ग्रुप छ, 20 जना ग्रुप छन्, तिमीले 1000 लैजाऊ होइन, तिमीले सक्छौ किनेर होइन, म सक्दिनँ।
तिमीहरूको कुरा छोडिदेऊ, तिमीहरूको पोजिटिभ त कुरै नगर, तिमीहरूलाई 2% भयो भइहाल्छ।
मैले कहिले फाल्छु भन्ने कुरा तपाईँहरूलाई भन्ने जरुरी छैन नि त। मैले कहिले 1000 किता फालिदिन्छु, कहिले 200, 2000 किता फालिदिन्छु, कहिले 200 किता फालिदिन्छु, कहिले 5000 किता किन्छु।
पोजिटिभ र जोसलाई 2%देखि 5% आएर पुग्छ यिनीहरूलाई।
हामी त के हो, ट्रेड गर्ने हो नि त।
मिठो खायो भन्छन्, अझ फुत्के क्या छैन क्या किता पनि फाइनेन्सको।
होइन, यो फाइनेन्सको कुरा गर्दाखेरि त्यतिखेर चाहिँ यस्तो कुराहरू उल्टो गर्नुहुन्छ, जे जे गर्नुहुन्छ गलत होइन, गलत होइन, होइन होइन।
गलत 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 गलत। मसँग 80% फाइनेन्सको पोर्टफोलियो 1800देखि छ।
ए मैले यार ए तिमीलाई जे अस्ति मैले 660मा आउँदा तिमीलाई गुगल फेरि उठाऊ भनेको हो कि फोनमा मैले उठाऊ है भाइ, उठाउनु पर्छ भनेको हो कि ल भन।
हो।
तपाईँले भनेको एउटा कुरा मिल्दैन। एमपिएफएल भन्ने स्टक 800 भन्दा माथि पुग्छ, ढुक्क भएर बस्नु यति।
होइन, मलाई कति पुग्छ मतलब छैन।
हो।
मैले त अस्ति 660मा गुगल उठाऊ है, 660 आयो होइन, अब उठाउनु पर्छ है गुगल भनेको।
तिमी चलाउने हो भने कसरी पुग्छ ल भन। एलेक्स चुप लागेन यार, एलेक्स चुप लागेन तिमी
मलाई जोनले काठमाडौँबाट फोन गर्दा नि मैले उठाउनु पर्छ, अब गुगल उठाउनु पर्छ भनेर मैले क्लब हाउसमै भनिदिएको।
कति छिटो बोल्छ यार, अरू बोल्छ भने।
ए हल्ला नगर।
दिपेन्द्र औराको रुममा मैले के भनिदिएको भने 660 आयो त होइन, मैले दिपेन्द्र सर अब हामीले उठाउँदैछौँ भनेर मैले उठाइदिएको पनि हो है।
सुन न, तिमी नबोल न यार। एलेक्स तिमीले क्यान्डल बनाउने मान्छे किन बोलाउँछौ क्या?
मैले किनकि म डाइरेक्ट भनिदिने मान्छे हो, तपाईँहरू जस्तो इन्डाइरेक्ट त्यो चाप्लुसी गरेर मलाई बोल्नै मन लाग्दैन।
जोस जोस
हो।
660 आउँदाखेरि कुफल उठाउनुपर्छ भनेर मैले भनेको,
जोसलाई सोधौ कि कसरी पुग्छ भनेर।
हो।
एलेक्स दाई,
उठाएर पनि बढेको कुफल अलि 700 पुगेको कारण तपाईँहरूलाई थाहा छ नि त्यो कुरा। किनकि मैले उठाउनु 660 आइसकेपछि अब यो
हो नि।
जोसले ग्यारेन्टी दिएको छ कि कसरी पुग्छ भने जोससँग सोधौँ न।
यतिसम्म गयो होइन, 900 कति पुगेपछि यो 660मा आयो। त्यो चाहिँ अब योभन्दा लो बिन्दु लाग्दैन भन्ने मैले टेक्निकल पनि हेर्छु र त्यसमा भएको हजुरको के हुन्छ भने त्यसमा कतिको त्यो भोल्युम कति आएछ, भोल्युम आएपछि त्यो किता उठाउनु पर्छ भन्ने भएर मैले
एलेक्स सर,
त्यो फ्लो दाइ तार चुड्यो कि के हो, फ्लोमा गएकै भएछ एकपल्ट।
भनिदिएकै हो।
त्यही भने कि ल जोस भन त कसरी पुग्छ, कुन कुन आधारमा पुग्छ भनिदेऊ त।
भनिदेऊ त भाइ।
यस्तो हो, एनएफएस पुग्यो किन पुग्यो भने त नोटिफिकेसन त।
होइन, मार्केट 2200 माथि गयो भने तपाईँको सबै पुग्छ, त्यो म पहिले भनिदिन्छु है।
आइसिएफसी कति पुग्यो त भाइ?
होइन, 2200 माथि मार्केट गयो भने पुग्छ। अहिले त सेक्टर मात्रै खेलेको, मार्केट खेलेको छैन नि त तपाईँको।
एलेक्स दाइ अर्को
सेक्टर खेलेपछि होइन, सेक्टर मात्रै खेल्ने भएपछि फेरि तल आउँछ त।
होइन यस्तो होइन, एमपिएफएल सुन्नु,
सेक्टर खेल्नै पाएन, सबै सेक्टर खेल्नु पऱ्यो नि त, सेक्टर खेलेको छैन।
होइन एमपिएफएल
आज म 10,000 घाटामा भएँ होइन, 10,000 किनकि मलाई 25,000 आउने, 25 होइन लगभग कति आउँथ्यो भने हिसाब गर्दा हिसाब गरिदिनु, 500 किता एउटा मैले बेच्छु भनेको, सेल गर्छु भनेको, अनि
एलेक्स भाइ। भाइ।
यहाँ आएर जसले जति गफ लगाए पनि फाइनेन्सको किताबहरू जनतासँग छैन, अलिअलि छ।
500 किता मात्रै सेल गर्छु भनेको बाई भयो त, मलाई बाई भयो 7500 घाटा भयो मलाई, 15 रुपियाँ घट्यो होइन त्यो।
यहाँ आएर जसले जति गफ लगाए पनि फाइनेन्सको किताबहरू जनतासँग छैन। क्लियर कुरा गरिदिन्छु म, फाइनेन्सको किताबहरू जनतासँग एकदम न्यून रूपमा छ, जनताहरूसँग न्यून रूपमा छ।
अनि के हुन्छ त अब?
जो 2% 3%मा भाग्ने जनताहरूसँग छैन, न्यून रूपमा छ,
होइन छ, अनि त्यो छ त छ होइन, जनतासँग होइन छ। ए तेरिका कस्तो, तर ब्रोकरमा हेर्नु न कति कति नम्बर ब्रोकरसँग कति किता छ भन्ने सेयर तपाईँहरूलाई थाहा हुन्न।
थोरैसँग मात्रै छ र अलिकति एनालाइसिस गर्ने मान्छेसँग मात्रै छ, एनालाइज गर्ने मान्छेसँग मात्रै छ।
जनतासँगै छ, तर कस्तो भने कस्तो जनताहरूसँग छ भने माथि लैजाने जनताहरूसँग छ त, बेच्ने जनताहरूसँग छैन त। तपाईँको 10 रुपियाँ आए 20 रुपियाँ आए बेच्ने जनताहरूसँग छैन अहिले।
क्लब हाउसमा
हो, म त्यही कुरा गर्दैछु कि यो 2% 3% 5%मा बेच्ने मान्छेहरूसँग फाइनेन्स किता छैन,
हो
यहाँ बोल्ने घर हेडको मात्रै।
अलिक बिग होल्डरहरूसँग मात्रै छ। यसरी कुरा बुझ्न पर्यो।
बिग होल्डर पनि चाहिँदैन है फाइनेन्सलाई, बिग होल्डर पनि चाहिँदैन। त्यो कुरा छोडिदियो होइन। यो एमपिएफएल चाहिँ यस्तो स्टक हेर्दाखेरि चाहिँ
मन्त्रीले बेचिसक्यो अनि
तिम्रो त्यो पान खाएर गफ नगर धेरै जोइस, तिमी बोल्न देऊ कहिलेकाहीँ, हामी क्लब हाउस बेला तिम्रो कुरा धेरै सुनेछौँ। तिमीसँग 1000 किता पनि फाइनेन्स छैन होला अहिले स्टक ओभरअलमा, नभए पोर्टफोलियो हेरेर देखाऊ।
छैन छैन, सबै सिद्धिसक्यो, प्रफिट खाएर तन्नै भइसक्यो मन्त्री भाइको।
अँ हो, नभए देखाऊ।
अब यो एनएफएस क्या, एनएफएस नि दिनदिनै बढिरहेछ, अनि जनतासँग पनि छैन रे, के हो त यो? अझै बढ्ने हो कि के हो त एलेक्स सर यो?
होइन, एनएफएस 292 हुँदा मैले किन भनेको, 334मा नि किन भनेको, 435मा नि किन भनेको होइन।
अब के गर्ने दाइ अहिले भन्नु न, अहिले के गर्ने, अब के गर्ने?
मसँग एनएफएस अहिले
दाइ मसँग एनएफएस थियो, के गर्नु दाइ, भएर के गर्नु?
हो।
ए सुन्नु न, मैले बेचेको एनएफएस, मैले बेचेको है सर, मैले एनएफएस बेचेको हो, तर मसँग अझै पनि एनएफएस भनेको धेरै किता छैन, थोरै किता छ।
400मा बेच्यो,
मैले सधैँ एकैचोटि सबै भोल्युम फाल्दिनँ त, एमकेडीमा फाल्दिनँ त, कहिले कहिले फाल्छु।
कतिको छ दाइ हजुर?
एमकेडीमा फाल्ने बानी पनि छ मेरो, एकदम एमकेडीमा फाल्ने बानी। हामीले हो, हामी नै हो एमकेडीमा फाल्ने, अरूले तपाईँहरूले त सक्दैछ, हामीले हो एमकेडीमा फाल्ने होइन। तर मैले एमकेडीमा कुन सेयर फाल्छु भने त्यो जस्तै पिसिबिएल फालिदिन्छु एमकेडीमा एकैचोटि होइन। मैले होइन कस्तो भने भोलाटाइल भएको स्टकहरू एमकेडीमै फाल्नुपर्छ, किनकि धेरै किता हुन्छ अनि पछि किन्ने मान्छे आउँदैन कि भनेर आफै डराउनु पर्छ, नकिन्ने मान्छे आउने भएर।
हो
जस्तै फाइनेन्स सेक्टरमा
हो, यस्तो बढेपछि
फाइनेन्सको किता जसले
जहिले पनि बाहिर आउँछ, मैले माइक्रो फाइनेन्स
ट्रेडरहरू चाहिँ
फाइनेन्सलाई किता छैन त्यो होल्डरहरूसँग छ क्या।
पनि होइन बढेपछि एमकेडीमै फालिदिने हो होइन, किनकि माइक्रो फाइनेन्समा पनि पछि बाहिर आउँदैन
हो हो
मसँग छ।
त भाइ, बाहिर आउँदैन भनेर एमकेडीमा फाल्ने
हो, यो कुरा मन पर्यो। जस्तै आज बाहिर आयो होइन, हिजो बाहिर आयो, बेच्ने मान्छे जित्यो जस्तो लाग्छ एकछिनको लागि कि ट्रेडरको हिसाबले।
तर आज फेरि सर्किट लाग्यो।
एनएफएसको कुरा होइन, अरू अरू स्टकको होइन। हिजो बेच्ने मान्छे जित्यो भनेको चाहिँ 9 दिन गएर
होइन। सर्किट लाउनु गाह्रो छैन नि त, सर्किट लाउनु तपाईँहरू निमा म्याम होइन, यत्रो मार्केटमा हजुरहरू आउनुभयो भने निमा म्यामलाई त मैले धेरै होइन त्यति हजुर त ढिलै आउनुभएको मार्केटमा होइन, तपाईँलाई पछि चिनेको। अब त्यो आफ्नो सेक्टर बढाउनु छ भने त त्यो जसै बढ्छ, त्यो जसले पनि बढाउनु सक्छ। मसँग त्यो धेरै किता छ भने मैले जसै बढाउँछु बढाउँछु, त्यो तपाईँको हो नि त, तपाईँको हातमा हुन्छ त्यो धेरै किता भएपछि। लास्ट आवरमा चाहिँ किन्नै पर्छ त।
अब निमा म्याम हजुरहरू मिलेर एलेक्स दाई मिलेर होइन, एउटा स्टक चाहिँ उठाउनु पर्यो टन्न, अनि त्यसपछि अनि जसरी पनि बढाउनु पर्यो, त्यो गर्नु पर्यो अब चाहिँ।
एलेक्स दाईको त पोखराको ग्याङ छ अरे नि त। खै एउटा साँच्ची त पारस भन्ने भाइ थियो त, अस्ति आउँथ्यो, अहिले त आउँदैन त। खोइ भाइ त्यो पारस भन्ने एउटा मन पर्थ्यो मलाई, सानो सानो भाइ थियो,
ऊ भनेको पारस भाइ भनेको मेरो भाइ हो होइन, ऊ सानो किता किन्ने हो, मैले उसलाई यो किता किन, ऊ रमाइलो छ त, पैसा 5 लाख भन्दा छैन दाइ, 10 लाख भन्दा छैन भन्थ्यो, 10 15 ग्याङ बनाइदिन्छु
सानो सानो भाइ थियो त। अँ, तर कसरी लुगा किन्नु
बनाइदिन्छु भने लुगा किन्ने, एकाइडिएल किन्ने, नलगाई किन्ने, लाइट किन्ने ज्ञान के काम भयो?
भने बन्यो त, एनइबेसमै बनायो उसले होइन। मैले भनिदिएँ एनइबेस नबेच है, मैले बेच भनेपछि मात्रै बेच भनेको उसलाई, मैले धेरैजना साथीहरूलाई बनाइदिइसकेको छु मैले।
आज चाहिँ हामी एलेक्स दाई र श्यामजीको दुईजनाको सुन्छौँ हामी एकदम।
आफू मात्रै।
यसलाई आज चाहिँ रौनकमय वातावरण
हो, एकदम मिलेर, फेरि मिलेर।
होइन, जुन नि पाइन्छ त्यो मुख छाड्न पाइँदैन, मुख छाड्न पाइँदैन।
होइन, मुख चाट्ने भए त म बोल्दै बोल्दिनँ सिब्रो होइन।
इलेक्सन नबनाएको एकजना बुढो मान्छे मात्रै छ है।
निमा बहिनी पनि छ, अब निमा बहिनीलाई पनि बनाउनुहुन्छ होइन दाइ?
तर निमाजी, तपाईँ किन हराउनु भएको? त्यत्रो बारेमा कुरा गरेँ आज 1 घन्टा 1.5 घन्टा, आज म धेरै कुरा गरेँ है।
ऋषि
होइन, म हजुरको बिहान आउँदिनँ, मार्केट आवरमा म आउँदिनँ होइन।
तिमीले फाइनेन्स सस्तोमा बेचेको भए दिदीलाई होइन, अधिकांश मान्छेहरूलाई अहिले अधिकांश
होइन, म किन आउँदिनँ भने मार्केट आवरमा म आएँ भने मार्केटै बिथोलिन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ। मलाई धेरै वाच गर्ने रहेछ होइन।
त्यो बेकार कुरा हो के अरे
मैले एकचोटि वाच गरेको छु, यो स्टक किन्नुपर्छ भनेको यस्तो सेलिङ दियो कि त्यो स्टकको नाम भन्ने बित्तिकै त्यो स्टक त्यो दिन मैले किन्नुपर्छ भन्ने दिनै 15 रुपियाँ घट्यो त मलाई। त्यो पछि म आएर बोल्दिनँ यो क्लब हाउसमा भन्ने भयो त मलाई।
ल
म त्यही भएर मार्केट आवरमा नबोल्ने कारण
किन्नु पर्छ भनेपछि बेच्दो रहेछ त। मैले त सुनेको कि अस्ति एलेक्स दाइले भनेपछि एकचोटिमा बेच भनेपछि भर सबैले बेच, किन भनेपछि किनिहाल्छ सबैले भन्ने सुनेको थिएँ एमफिलमा।
क्यान्डलै बनाइदिने, अनि निमामा क्यान्डलै बनाइदिन्छ नि त यिनले, क्यान्डलै बनाउँछु भन्छन् आफैले।
अनि बनाइदिनुहुन्छ भन्ने सुनेको थिएँ मैले अस्ति। अस्ति सर्किट लगाएको पनि देखेको अस्ति एक दुईवटा, यो सर्किट चाहिँ एलेक्स दाइले लगाएको हो भन्ने पनि आएको थियो हल्ला। मैले पत्याएको पनि थिएँ, किनभने तपाईँले भन्नुभएको थियो एक दुई दिन अगाडि त्यसको त्यो लाउँदैछु भन्नुभएको थियो, मैले सुनेको थिएँ, ठ्याक्कै लाग्यो।
होइन। मैले लाउने होइन सर्किट, मैले लाउने होइन, एउटा कम्पनीले लाउने हो बहिनी, खास मैले लाउने होइन। एउटा कुरा के बुझ्नु भने एलेक्सले लाउने होइन त सर्किट, एउटा
हजुरको चाल अनुसार, हजुरको चाल अनुसार,
त्यसो हाम्रो
कम्पनीले लाउने हो।
हजुरको इच्छा अनुसार
त्यो कम्पनीमा मेरो अलिकति सेयर हो होइन, सेयर भनेको त्यहाँ 40जना मान्छेको सेयर हो, मेरो एकजनाको मान्छेको सेयर होइन, 40जना मान्छेको सेयर हो।
कम्पनी दिपेन्द्र दाई कम्पनी छ हाम्रो पनि सर्किट लगाइदिन्छ दिन्छ, हामीले भन्दैनौँ त होइन निमाजी? दिपेन्द्र दाई पनि हाम्रो कम्पनी हो, लगाइदिन्छ दिन्छ, हामी भन्दैनौँ।
बुझ्नुभयो पहिला कुरा? त्यो मान्छेहरूलाई मैले भनेपछि मान्छ भनेर मैले यो किनिदिने भनेपछि मैले किन्न सक्छु त, मलाई अथोरिटी दिएको कारणले मात्रै मैले क्यान्डल बनाइदिन्छु भने खास कुराहरू बुझ्नुहोस् ल हजुर, त्यत्तिकै नबुझ्नुहोस् भनेको मैले क्यान्डल बनाइदिन्छु भनेको कारण मैले एक्लैले बनाउने होइन, मलाई 40जना मान्छेले एउटा हुन्छ भनेपछि बल्ल बनाउने
त्यो अथोरिटी पाएको नै राम्रो हो नि, त्यो राम्रो हो नि, त्यो त माने मैले सुनेँ त्यो भनेर
निमाजी, त्यो एउटा कुरा चाहिँ यसमा डिबेट नगर्नुहोस् क्या।
हो क्यान्डल, एकजनाले बनाउने होइन, 40जना मान्छेले बनाउने हो।
क्यान्डल बनाउनको लागि,
त्यो नै ठुलो कुरा हो नि त।
क्यान्डल बनाउनको लागि होइन,
मन्त्रीलाई चाहिँ बोल्ने संस्कार चाहिँ सिकाउनै पर्ने भयो। निमा दिदी भन्ने हो कि निमा जी भन्ने हो? आफूभन्दा ठुलो मान्छेलाई के भन्ने हो?
हाम्रो त निमाजी नै पर्छ जस्तो लाग्छ है। निमा म्यामले के भन्नुहुन्छ?
होइन होइन, रेस्पेक्ट चाहिँ गर्नै पर्छ। हेर्नुहोस् कति उमेर भयो, कति उमेर भयो।
कि म्याम भन्ने कि दिदी भन्ने होइन, यो त आफ्नो लेभलको मान्छेलाई पो जी भन्ने त। या त यार यो हेपेको हो कि यो कि बोल्ने संस्कारै नभए हो मन्त्री।
होइन होइन, त्यो सानो कुरा दाइले
मैले भनेको म एकजनाले त सक्दिनँ, कोही दिपेन्द्र सरले पनि सक्दैन त, एकजना मान्छेले कुनै पनि स्टक क्यान्डल बनाउन सक्दैन त म्याम, त्यो तपाईँहरू आफै बुझ्नुहोस्। अहिले फाइनेन्स सेभ भइरहेको छ, हामीलाई थाहा छ त, फाइनेन्स हेप्पी हुनु भनिरहेको छु मैले, हेप्पी फाइनेन्स किन्ने मान्छे हेप्पी हुनु भनिरहेको छु त।
नै मैले भनेको चाहिँ
मैले बेच पनि भनेको छैन, किन पनि भनेको छैन। बेच्ने आफ्नो इच्छाले बेच्ने हो, मलाई अब पुग्यो भनेर बेच्ने हो, किन्नेले अब म कमाउँछु भनेर किन्ने हो होइन। दुइटामा एउटा ग्रिडी नभएको मान्छेले बेच्छ, एउटा चाहिँ अब म यसमा कमाउँछु भनेको मान्छेले बेच्छ, त्यो दुइटामा त्यति मात्रै हो फरक, अरू केही फरक छैन।
करेक्सन भनेको बाई अपर्च्युनिटी हो क्या फाइनेन्स। करेक्सन भनेको बाई अपर्च्युनिटी हो फाइनेन्स। यो कुरा लेखेर राख्नुहोस्। जसले जति चाहिँ म नेप्सेको पुरानो यो विज्ञ त्यो विज्ञ भनेर डाहा गरेर चाहिँ अरू अरू क्लब हाउसमा यस्तो यस्तो भनेर चाहिँ गिल्ली गरेर जतिले कुरा गरेका हुन्छन्, म सुनिरहेको हुन्छु। त्यो डाहा हो, जेलस हो त्यो। फाइनेन्स भनेको एभ्री करेक्सनमा लिने चिज हो।
यो चाहिँ मलाई पनि हो कि हो कि जस्तो लाग्छ अहिलेको
यो कुरा
होइन,
अवस्थामा।
रेकर्ड गरेर राख्नु होला।
निमाजी, ए निमाजी भनेपछि कस्तो निमाजी भन्नु मन लाग्छ के गर्नु? निमाजी नै भन्नु मन लाग्छ कि
ठिक छ, ठिक छ, हुन्छ हुन्छ, ठिक छ। सिद्धियो, त्यति नै हो।
निमाजी भन्नुहोस् न हजुर।
एउटा मात्र सेक्टर हो कि यार पुरा नेप्से चाहिँ त्यो
होइन,
अब म यहाँ आएर भोलिदेखि फाइनेन्स घट्छ भनेर म बोल्दिनँ हुन्छ, होइन।
दुनियाँभर हल्ला गरेका विज्ञहरू हल्ला गरेका कम्पनीहरू चाहिँ कुन 400मा 600-700 एकाका भर्खर एपीए निक्लेका कम्पनीहरू चाहिँ एपिएको रेटमा छन्, दुनियाँ छन्, किन मान्छे?
भोलिदेखि फाइनेन्स घट्छ भनेर बोल्यो भने एउटा के हुन्छ भने दैचुरे जस्तो हुन्छ तपाईँको। म कहिले पनि फाइनेन्स कुनै पनि सेक्टरको म विरोधै गर्दिनँ, बढेछ अझै बढ्छ, माइक्रो फाइनेन्स अझै बढ्छ।
हो हो, एकदम अवश्य विरोध गर्नु हुँदैन, यो कुरा म पहिल्यैदेखि जटिल कुरा हो,
तपाईँहरूले माइक्रो फाइनेन्स कहाँसम्म पुग्छ भन्ने कुरा थाहा छैन। माइक्रो फाइनेन्स हेर्नु यति
बरु आफ्नो सेक्टरको चाहिँ
अवश्य विरोध
राम्रोसँग बढ्छ धापेको छैन।
बयान होइन,
गर्नु हुँदैन, यसमा सहमत।
भोलिदेखि माइक्रो फाइनेन्स यति राम्रो बढ्छ हेर्नु त्यो कुरा।
आफ्नो कम्पनीको बयान गर्नुहोस्।
अब आफू कुन सेक्टर किन्नु म भन्दिनँ, तर माइक्रो फाइनेन्स डेन्जर बढ्छ
गर्ने किन्न सक्छ, 500 किता 1000 किता किन्यो अनि चाहिँ अरू होल्डरलाई चुतिया बनाउने।
दुईजना आफ्नै पारामा चलेको छ, एउटाले अर्काको कुरो सुनेको छैन, मतलब छैन, कुरो दिएको छैन।
म एउटा कुरा के भन्छु भन्दाखेरि माइक्रो फाइनेन्स के अरे फाइनेन्समा जुन खालको टर्नओभर देखिने भनेपछि यसको डबल भन्दा पनि 3 अर्ब भोल्युम कारोबार आउँछ, 3 अर्ब के अरे टर्नओभर आउँछ भनेर विश्वास भयो म माइक्रो फाइनेन्समा। माइक्रो फाइनेन्स बढ्छ भन्नु खोजेको यो कुरा
होइन। कुन बढ्छ मलाई थाहा छ त, माइक्रो फाइनेन्समा कुन लो क्याप बढ्छ भन्ने मलाई थाहा छ त, 100%।
बढ्छ।
यहाँ भनिदियो है, तपाईँहरूले एकदम ठुलो भएसम्म त म भन्दै भन्दिनँ, तर कुन बढ्छ भन्ने मलाई 100% थाहा छ त।
फाइनेन्स जम्मा 15वटा स्टक त यस्तो 2 अर्ब आउँछ भने
एक हप्ता तपाईँले एक महिनामा रिजल्ट हेर्नु, त्यो अहिले 700को वरिपरि छ है, त्यो 1200 1300 पुरानो भने मलाई भन्नु
तिमीले भन्नै पर्दैन नि त्यहाँ, अब के अरे दिनभरिको कारोबारमा थाहा भइहाल्छ नि एलेक्स यार, त्यो कसैले भन्नै पर्दैन, स्टक दिनै पर्दैन, भन्नै पर्दैन नि, त्यहाँ हेरे थाहा भइहाल्छ त यार।
अपरेटरहरू।
कार्यक्रम किन भन्नुपर्छ र कसले कसलाई, त्यहाँ कार्यक्रम हेरेर थाहा भइहाल्छ नि।
है केही छ, एलेक्स दाइ जाओस्, दुईजनाको मात्रै है सुन्न हामी रेडी है।
स्टक भन्नै पर्दैन नि एलेक्स, 10 रुपियाँ सस्तो तिमीले किन होला, तर 10 रुपियाँ महँगोमा हामीले मजाले किन्न पाउँछौँ, कार्यक्रम हेरेर थाहा भइहाल्छ कि।
एलेक्स दाइ मेरो बाउको उमेरको हुनुहुन्छ है रियल सर, उहाँ अलिक धेरै नै उमेरको हुन्छ।
मेरो साथी हो फेरि एलेक्स, मेरो साथी हो।
यो यार यो मन्त्री पनि बाउको उमेरको।
तिमीले आफूसँग
एलेक्स दाइ तपाईँले
एउटा किस्सा यस्तै भयो, साधना थियो नि, जोन सरलाई 700 कतिमा थियो, जोन सर किन्नु है साधना किन्नु भने मैले फोनमा भएको है, फोनमा भयो साधना किन्नु है भनेको त्यो दिन 10% हानेपछि मैले किनिनँ लच्छु भाइ भन्नु, 10% हाने पनि किन्नु भने त मैले 10 रुपियाँ हाने कति भयो र 800 त पुग्यो होला किन्नु त भनेको।
तिमीले
ए एलेक्स यार म आखिर कहाँ पुग्यो होइन, मलाई त्यो अहिले भन्छ त्यस्तै हो त सर।
एलेक्स दाइ तपाईँ एकछिन, एलेक्स दाइ तपाईँले जुएसलाई भेट्नुभयो पोखरामा? जुएसलाई भेट्नु एलेक्स दाइ सुन्नु भएको छ? तपाईँले पोखरामा जुएसलाई भेट्नुभयो?
त्यो कुरा काम छैन, किन गर्नु भएको त्यो कुरा?
होइन,
क्लब हाउसमा त जोसले टाउको दुखाउँछ, सँगै भेट भयो भने जोसले कति टाउको दुखाउला यार एलेक्सको। एलेक्स त भाग्छ टाउको समातेर, टाउको कन्यारै गरेर भाग्ला एलेक्स सँगै बस्यो भने। यी क्लब हाउसमा त यहाँ भाग्ने गराउँछ जोसले। म कतिचोटि चाहिँ अर्को रुममा गइहाल्छु, जोस एक करोड फतफताइरहेको बेला सँगै भेट्यो भने त के गर्छ जोसले? आमा कसरी जेल्छ होला त्यो मान्छेले यार।
ए बोल्नु हजुरहरू बोल्नु न, निमा म्याम सबै बोल्नु, सबैजना बोल्नु, आफ्नो आफ्नो तर्क राख्नु, बोल्नु न सबै।
अनि जोइस भाइको कुरा राम्रो। हजुर, मेरो आज नेटले होइन, त्यो ठाउँ पनि मलाई कस्तो मन लागेको थियो एलेक्स दाइको कुरा, मेरो नेटले आज ढोके चलिरहेको छैन राम्रोसँग।
एलेक्स दाइ मेरो प्रश्नको एन्सर, मेरो प्रश्नको एन्सर आएन एलेक्स दाइ।
मैले एलेक्स सरसँग सोध्न लागेको, एलेक्स सरसँग मैले के सोध्न लागेको थिएँ भने नि, मलाई यो पिएफएल र एनएफएस अझै थपौँ थपौँ लागिरहेको छ कि अलिअलि थोरै थोरै करेक्सन आयो भने यो के होला दाइ? यो एकदमै डरलाग्दो होला कि अथवा अझै खान पाइएला कि के होला दाइ यो?
त्यो भविष्य भन्ने कुरा हुन त मलाई सोधे प्रश्न होइन।
एलेक्स दाइ नै जानु
भविष्य कसैले देखा हुन्न क्या कुनै पनि स्टकको। त्यो बिबिसी चाहिँ 8400 कहिले देखाएको थियो र अब यो अहिलेको भनौँ न युएनएल कहिले देखाएको थियो र? स्टकहरू जुन पनि स्थानमा पुग्न सक्छन्,
होइन, त्यही त, तैपनि हामीले किन्दाखेरि त अब भविष्य राम्रो होला कि जस्तो लाग्यो मात्रै किन्ने त होला नि, यो हुँदैन जस्तो लाग्यो भने नकिन्ने त होला नि, छानी छानी त्यत्रो किन्न पाइहाल्छ। कुरा त्यस्तो भनेको आज नेटले पनि
पुग्न सक्छ, राम्रो हुन सक्छ, हुन्न भन्ने ग्यारेन्टी हुँदैन कि। त्यो त्यही एनएफएस 400मा पनि कति क्रिटिसाइज गरिरहेको थिए मान्छेहरूले होइन?
नकिन्ने मान्छे पनि थियो, अब अहिले बेच्ने मान्छे छैन अहिले।
होइन, अहिले पनि फाइनेन्समा लगभग 7-8वटा स्टकहरू यति राम्रो किन्ने लेभलमा छ, भर्खर ब्रेकआउट दिएर रिटेस्ट दिएर फर्किन लागेको लेभलहरूमा छ।
जस्तै
त्यो पनि दिनभरि नै 7-8वटा छ, त्यो त हामीले आफूले हेर्न सक्छौँ नि होइन। अनि आज त मजाले भोल्युम 2,30,000 50,000 किता दिनभरि कार्यक्रम भएको छ त तिनी फाइनेन्सहरूमा पनि बल्ल बढ्न सुरु गरेको,
1 लाख बढेको धेरै, दुई तिनवटा थियो, 1 लाख बढेको थुप्रै।
तर निभा म्याम, तपाईँले थप्न लाग्यो भने पहिलाको नि हिस्ट्री हेर्दाखेरि अब लगालग यो 4-5 दिन भइसक्यो बढेको होइन, अलिकति करेक्सन आएपछि अनि सोच्नु के।
बल्ल बढ्न सुरु गरेको।
त्यही त।
9 दिन भयो बढेको, 9 दिन फाइनेन्स।
त्यो त सामान्य कुरा भयो नि, सामान्य कुरा भयो नि त्यो। सुन्दर सर, हजुरले भनेको त्यो सामान्य कुरा हो।
सामान्य कुरा नि कमन कुरा हुन्छ,
कसैले कसैले सुन्नु न, कसैले ब्रेकआउट दिएपछि कहाँसम्म पुग्छ, त्यहाँबाट फेरि जुन लेभलमा ब्रेकआउट दिएको छ त्यहाँ किन्ने बानी हुन्छ कसैको, कसैले चाहिँ अलि तलतिर किन्ने बानी हुन्छ, कसैले चाहिँ गुड्दै गरेको गाडी जहाँ पायो वहीँ किन्ने बानी हुन्छ। त्यो आफ्नो कुराहरू हुन्छ होइन। कहिलेकाहीँ हामी पनि किनिदिन्छौँ फेरि, अब त्यो हेरेर समय माहौल हेरेर। त्यो इथिक्समा हुन्न के मार्केट सुन्दर सर। त्यो एउटा कुरा चाहिँ तपाईँले ध्यानमा के राख्नुहोस् भने करेक्सन आउँछ भन्ने ग्यारेन्टी चाहिँ के छ?
ग्यारेन्टी केही पनि हुँदैन।
बरु बढेको बढे गर्छ भन्ने छ, बढेको बढे गर्छ भन्ने पनि छैन, तर साइडमा चाहिँ जान सक्छ।
तपाईँले मैले पनि दिन सकिँदैन। सुन्नु नि यार, तपाईँ सुन्नै हुन्न, एकहोरो बोल्नुहुन्छ कि निमा म्यामले सजेसन माग्नु भएको हो कि, अनि साथीभाइको नाताले दिया हो होइन।
त्यही त हो।
अब तपाईँले आफ्नो दिनुहोस् के।
अनि त्यही त, अब हजुरलाई जे मन लाग्यो त्यो भन्ने हो, सबै सुन्ने हो मैले होइन, त्यसपछि गर्ने हो।
अँ हो।
ठिक हो, सर्किट सरको कुरा एकदमै राम्रो लाग्यो मलाई। त्यही त, अनि त्यही भएर म डराएर बसिरहेको पनि थिएँ। फेरि बढेपछि कति बढेको कति बढेको फेरि स्पेसली यो एनएफएस है। अनि खै यसमा त करेक्सनको टाइमै दिएन त, कति दिनदेखि त बढाया बढै छ, त्यही भएर अलिअलि करेक्सनमै किनिदिउँ कि जस्तो पनि लाग्छ। त्यही भएर सल्लाह मागेको सरसँग। ठिक छ, सरले आफ्नो कुरा राख्नुभयो, म पनि सोचिरहेको छु। खासमा त हामीले गर्ने भनेको त त्यही हो, अलिकति करेक्सन आएपछि नै किन्ने हो। अरू अरूमा त आएको पनि थियो, आइरहेको पनि थियो होइन। अहिले एक दुई दिन त्यस्तै भइरहेछ। ठिक छ, खुसी लाग्यो सरहरूसँग कुरा गरेर। स्पेसल्ली धन्यवाद धेरै धेरै सर्किट सरलाई, मन्त्री भाइलाई अनि सबै सरहरूलाई। अनि बाई बाई, गुड नाइट भन्नु पर्ला अब म चाहिँ। सरहरू कुरा गर्नु होला, भोलिको लागि कम्पनी तयार गर्दै गर्नु होला, के किन्ने के बेच्ने यसो सल्लाहबाट। Bye bye.
बन्टु कता हो? बन्टु आउनु पर्यो यार, म पनि जाने हो।
अँ ल,
कसले आउट गरे हो बन्टुले?
ऊ आफै गएको जस्तो छ। अँ त्यही त, एकछिन बस्नु, नभए बन्द गरिदिन्न, अस्ति पनि त्यस्तै भएको थियो। एकछिन कुरा भएसम्म बस्नु न तपाईँहरू।
अरू सुन्दरजी भन्नुहोस् अब, यस के छ अरू हालखबर? धेरै भयो है कुरा नभए। बढीले त यो एल दरबारको त धजिया नै एउटा छल दरबार भन्छ जहाँ कुरा गर्दा नि
बन्टु र
यहाँ पनि छल दरबार लेखेको रहेछ माथि टपिक।
ल्याक्सपिएमसी आएको। बन्टु र
ओहो कमल दाई नमस्कार नमस्कार नमस्कार। यो निफा र एचआइडिसिएल दसैँ तिहारमा टिका लगाएर दिने हो क्या दिउँसो त्यस्तै कुरा भइरहेको थियो, हजुरको कुरा सुनिरहेको थिएँ।
के भने अब एचआरडिसिएल र निफ्रा त अब चाहिँ फाइनेन्स कम्पनी के अरे तिनीहरू त के हुन् भन्ने कुरो भयो। सहकारी।
म रमाइलो कुरा सुन्दै थिएँ क्या हजुरहरूको, माननीयज्यू केही भन्ने कुरा गर्दै हुनु।
बजार घटेपछि के गर्ने? बजार घटेपछि अब रमाइलो गर्नु पर्यो जिन्दगानीमा, दुःख मात्रै व्यक्त गरेर के गर्नु? जति हक्कानी पनि कुरो आखिर हामी हक्कानी बजार बढ्दो रहन्छ, त्यस्तै हो।
त्यो त एकदम सही हो दाइ, बजार कार्य दिउँसो एउटा कुरा चाहिँ तपाईँले खुब एउटा कुरा चाहिँ मलाई मन परेको थियो, जसको टर्नओभर बढी देखिन्छ त्यहीमा चाहिँ यसो प्राइस हेरेर हाम फालेपछि 2-4 रुपियाँ कमाइन्छ क्या भन्नुहुन्थ्यो। ल त्यस्तो त्यस्तो देखिएको छ क्या बजारमा एक दुई महिनामा। त्यो चाहिँ ठिकै थियो, दिउँसोको कुरा मध्येमा उत्कृष्ट कुरा। अब यो हाम्रो सेन्टिमेन्टले चल्दैन क्या। अब यो ए यसको मूल्य यति, यसले केही दिन्न, यो के किन्ने भनेर किन्न नगएर उही के अरे स्यार्लेको परे परे हो, जहाँ जे छ उही ब्याङ्किङ गर्ने ब्याङ्किङ गर्ने हिँड्ने हो क्या। अब मैले हजुरलाई सिकाउनु लागेपछि अब यहाँ अब सकियो त बजार, अब के गर्नु कमल दाइ?
होइन, बजार रमितै रहेछ, बजार हेर्नु, बजारमा रमितै भइरहेछ। अब यस्तै हो, के गर्ने, कसैलाई सिकाएर हुने पनि होइन, सिकेर सिकिने कुरा रहेनछ, समयले सिकाउने कुरा हो, सिकाइरहेछ जनताहरूले।
मिठो खायो भन्थ्यो नि, अझ मिठो खायो होला, अरू मिठो खाएर सुतेका सुतेको भएछन्, मिठो खाएर पाएको छैनन्, मिठो खायो भनेर झारिदिएछन्।
खाने मिठै खाएन, खाने मिठै खाएन।
नै नै त्यहाँ हाम्रो पोजिटिभजी हुनुहुन्थ्यो नि, 10-20 रुपियाँमा मिठो खाएँ मिठो खाएँ भनेर भन्ने, अब मिठो त मिठो 300 रुपियाँले छोडिदियो मिठो होइन, अब त्यो बल्ती बन्द गराइदियो कि बजारले।
मान्छेलाई पुरै पागलै बनाउँदो रहेछ कि।
त्यो त्यही त, त्यो पोजिटिभजीले मिठो खायो भन्न सायद अब तिनको मुखबाट आउन्न होला। अझ फेरि त्यो यस्तो हुन्छ र उस्तो हुन्छ भनेर दिनभरि लेक्चर दिएर बसेका हुन्छन्, म सुनिरहेको हुन्छु। पुरा बजारै आफैले चला जस्ता, त्यो आफ्नै इथिक्समा बजार चल्ने जस्तो लेक्चर दिइरहेका हुन्छन्। हाँसो लाग्छ मलाई। त्यो पनि ठिकै हो, बोल्ने मान्छे चाहिन्छ। मान्छेलाई त यस्तरी छोडिदिन्छ कि स्टकले, मान्छेले पस्ताव भन्दा अरू केही हुँदैन कि, यस्तरी छोडिदिन्छ सेटअप बनेको स्टकहरूमा।